We should not just read Bhagavad Gita, actually we should live Bhagavad Gita. It's like manual, सबैजनाले पढ्नै पर्ने जुन कुराको कारणको कारण हामी खोज्दै जाने हो भने त्यो चाहिँ भगवान् श्री कृष्ण हुनुहुन्छ। त्यही भएर भगवान्लाई पूर्ण पुरुषोत्तम पनि भनिन्छ। Lord Brahma says Krishna is God, Lord Shiva says Krishna is God, Lord Vyasadev says Krishna is God, and Krishna says yes I am God. भगवान्ले आफ्नो प्यारेन्ट्स पनि चुज गर्नुभयो, रिलेटिभ्स पनि चुज गर्नुभयो र प्लेस पनि चुज गर्नुभयो। तर हाम्रो केसमा त्यो हुँदैन। हामी रुँदै रुँदै जन्मिन्छौँ, तर भगवान् चाहिँ हाँस्दै मुस्कान दिँदै जन्मिनुहुन्छ। जब यो काम क्रोध लोभ मोह मद मात्सर्य हाम्रो हृदयबाट निस्किन्छ, बल्ल भगवान्ले चाहिँ त्यो पुरै क्लियर होइन, क्लियर भएको हृदयमा वास गर्नुहुन्छ। हाम्रो इम्पर्फेक्ट सेन्सले पर्फेक्ट कुरालाई कसरी बुझ्न सकिन्छ? वृन्दावनमा भगवान्ले धेरै पास टाइम्सहरू गर्नुभएको छ। स्पिरिचुअल उसमा पनि चाहिँ वृन्दावन छ र त्यही वृन्दावन ठ्याक्कै यहाँ पनि छ। त्यहाँ 16,100 जनाले नै भगवान् कृष्णलाई प्रार्थना गर्नुहुन्छ र भगवान् कृष्ण चाहिँ आउनुहुन्छ। 12 वर्ष भइसक्यो, every day I am chanting this mantra and I am feeling better day by day. मर्यादा पुरुषोत्तमको हामीले कपी गर्नुपर्छ, तर भगवान् श्रीकृष्ण चाहिँ लीला पुरुषोत्तम हो, उहाँको कपी गर्नु हुँदैन। 1933 इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ स्वामी प्रभुपाद। इस्कनको फुल फर्मै International Society for Krishna Consciousness छ। उपवास, उप मिन्स नजिक, वास मिन्स बस्ने। कमसेकम महिनामा दुईवटा चाहिँ उपवास चाहिँ बस्नुपर्छ। हामीले ठुलो घर बनाएपछि हामी आनन्द हुन्छ कि भनेर हामी सोचिरहेका हुन्छौँ, तर बिलिभ मी, त्यो इँटा र सिमेन्टले हामीलाई आनन्द दिन सक्दैन। शरीरको यो त हरेक छुट्टा छुट्टै भाग हो नि त, होइन? यो मेरो हो भन्ने मान्छे चाहिँ को हो भन्ने कुरा हो। If there is art, there must be artist, and if there is creation, there must be creator. भगवान् पनि चारैतिर हुनुहुन्छ। If you want to feel air, हामीलाई पङ्खा चाहिए जस्तै, if you want to feel spirituality, तपाईँ मन्दिरमा जानुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। नमस्कारम। आध्यात्मिक योग संवादको यस श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। नजिकै गरेको श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर हामीले कृष्ण भगवान रिलेटेड र लामो समयदेखि आध्यात्मिक जागरणमा ठुलो भूमिका निभाइरहेको इस्कन अर्गनाइजेसन रिलेटेड यो एपिसोडमा कुरा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ डाक्टर शक्ति विके, सँगसँगै उहाँ आध्यात्मिक नाम शुभ आत्म रहेको छ। स्वागत छ प्रभुजी हजुरलाई यस कार्यक्रममा।
हरे कृष्ण हरे कृष्ण। हजुर, धेरै धेरै धन्यवाद आज हजुरको इन्भिटेसन। र श्रीकृष्ण जन्माष्टमी नजिकै छ, तयारी पनि भइरहेको छ र सबैजना जतिजनाले हजुरको यो पोडकास्ट सुनिराख्नु भएको छ सबैजनालाई श्रीकृष्ण जन्माष्टमीमा निमन्त्रणा पनि छ र भगवान् कृष्णको बारेमा आज केही जान्ने हामी प्रयास गर्नेछौँ।
त्योभन्दा पहिला मलाई हजुर प्रोफेसनल्ली एकजना दन्त चिकित्सक हुनुहुन्छ र यता आध्यात्मिक जागरणका कार्यक्रमहरू पनि धेरै नै एकदमै तन मन दिएर नै लागिरहनु भएको छ। त्यो ब्यालेन्स कसरी सम्भव छ प्रभुजी?
अब अझै पनि स्टिल ब्यालेन्स त गर्न सकेको छैन, तर पनि ब्यालेन्स गर्ने क्रममा छौँ। र हेर्नुहोस्, मैले आफ्नो टाइमलाई चाहिँ 3 भागमा डिभाइड गरेको छु होइन। एउटा सिम्पली भन्दाखेरि चाहिँ बिहानको टाइम चाहिँ मैले टोटल्ली अध्यात्ममा स्पेन्ड गर्छु, किनकि टाइम पनि हाम्रो 3 किसिममा डिभाइड भएको हुन्छ। हाम्रो समय, हाम्रो खाना, सबै कुरा रजोगुण, सतोगुण र तमोगुण, यो गुणहरू होइन, गुण अनुसार चाहिँ विभाजन गरिएको हुन्छ। र बिहानको समयलाई चाहिँ सतोगुणको समय भनिन्छ, ब्रह्ममुहूर्तको समयलाई सतोगुणको समय भनिन्छ।
भनेको ब्रह्ममुहूर्तको
त्यही भएर बिहानको समय चाहिँ म टोटल्ली बिहान करिब 3:30-4 बजे म उठ्छु सधैँ।
सधैँ।
र त्यस पश्चात 8:30, 8 बजीसम्म, 9 बजीसम्म चाहिँ म यो टाइम चाहिँ भगवान्को लागि स्पेन्ड गर्छु। त्यस पश्चात म आफ्नो दिउँसोको टाइम चाहिँ क्लिनिकमा आफ्नो प्रोफेसनको लागि स्पेन्ड गर्छु र बेलुकाको टाइम चाहिँ आफ्नो फ्यामिलीको लागि स्पेन्ड गर्छु।
कति राम्रो। अब हामी कुरा गरौँ श्रीकृष्ण भगवान। को हुनुहुन्छ श्रीकृष्ण? किन उहाँको जन्म एकदम स्पेसल मानिन्छ त?
भगवान् श्रीकृष्णको बारेमा भन्नुपर्दाखेरि मैले केही इक्जाम्पलहरू दिन्छु। ब्रह्माजीले ब्रह्म संहितामा भन्नुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। यो संसारको जति पनि कारणहरू छन्, जति पनि कुराहरू भइरहेको छ, सृष्टिकोदेखि लिएर अन्य कुराहरूको पनि जति पनि कारणहरू छन्, जुन कुराको कारणको कारण हामी खोज्दै जाने हो भने त्यो चाहिँ भगवान् श्री कृष्ण हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। ब्रह्माजीले भन्नुहुन्छ, भगवान् शिवले भन्नुहुन्छ, पद्मपुराणमा भन्नुहुन्छ, आराधना नाम सर्वेषाम विष्णुर आराधनाम परम। आराधनाहरूमा पूजाहरूमा सबभन्दा श्रेष्ठ केही छ भने चाहिँ त्यो चाहिँ भगवान् विष्णुको, भगवान् श्री कृष्णको पूजा हो। Shrimad Bhagavatam first canto third chapter shloka number 28मा श्रील व्यासदेवजीले भन्नुहुन्छ, एते चांस कलापुंसम कृष्णस्तु भगवान स्वयं। योभन्दा पहिला व्यासदेवजीले चाहिँ 24 अवतारको बारेमा कुरा गर्नुहुन्छ र त्यस पश्चात व्यासदेवजीले कोट गर्नुहुन्छ कि जति पनि मैले अवतारहरूको बारेमा कुरा गरेँ त्यस अवतारहरूको पनि अवतारी चाहिँ भगवान श्री कृष्ण हुनुहुन्छ। एते चांस कला पुंसम कृष्णस्तु भगवान स्वयं। भगवान चाहिँ भगवान कृष्ण नै हुनुहुन्छ, अरू सबै अवतार हुनुहुन्छ, भगवान श्री कृष्ण अवतारी हुनुहुन्छ। र भगवानले के भन्नुहुन्छ, कृष्णले के भन्नुहुन्छ भगवद् गीतामा, मतः परतरम नान्यत् अस्तं किञ्चि धनञ्जय मयि सर्वमितं प्रोक्तं सूत्रे मणिगणा इव। भगवानले भन्नुहुन्छ हो, जति पनि सत्यहरू छन् त्यो सत्यहरूको परम सत्यमै हो। र जुन मालाको जस्तै इक्जाम्पल दिनुहुन्छ, मालाको जुन मोतीको जुन माला हुन्छ त्यो मोतीको मालाको भित्रको जुन धागो हुन्छ त्यो देखिँदैन, तर मोती मात्र देखिन्छन्। तर सबै मोतीहरू केमा आश्रित हुन्छन्?
धागोमा।
धागोमा आश्रित हुन्छन्। भगवान्ले भन्नुहुन्छ हो त्यो धागो चाहिँ मै हुँ र यो पुरै संसार, यो पुरै सृष्टि चाहिँ मैमाथि आश्रित छ भनेर भगवान्ले भन्नुहुन्छ। यसै गरी ब्रह्माजीले भन्नुहुन्छ, होइन, Lord Brahma says Krishna is God, Lord Shiva says Krishna is God, Lord Vyasdev says Krishna is God, and Krishna says yes I am God.
वाह।
र रह्यो जन्मको कुरा, भगवान्को जन्मको कुरा किन विशेष छ त भन्दाखेरि हेर्नुहोस्, म फेरि यसलाई पनि इक्जाम्पलद्वारा भन्छु। नर्मल मान्छेको जन्ममा र भगवान् श्री कृष्णको जन्ममा के फरक छ हेर्नुहोस्। नर्मल मान्छे हामी, we can not choose our parents, we can not choose our place र we can not choose our relatives. तर भगवान् श्री कृष्णको केसमा के छ? श्रीमद् भागवतमको फर्स्ट क्यान्टो यसमा लेखिएको छ, दिएको छ, सबै इक्जाम्पल दिएको छ कि जतिखेर द्वापर युगको इन्डतिर होइन, यो जतिखेर तपाईँको यो धरतीमा भनौँ असुरहरूको एकदमै प्रधानता हुन्छ, असुरहरूले दमन गर्न थाल्छ। त्यसपछि चाहिँ पृथ्वी देवी चाहिँ सहन नसकेर गाईको रूप लिएर देवी देवताहरूसँग ब्रह्माजीकोमा जानुहुन्छ र आफ्नो गुनासो राख्नुहुन्छ, हे ब्रह्माजी एकदम गाह्रो भइसक्यो होइन, पापहरू एकदमै धेरै बढिसकेको छ, के गर्ने होला त भनेर भन्दाखेरि चाहिँ ब्रह्माजीले भन्नुहुन्छ अब यसको सोल्युसन त मसँग पनि छैन होइन, अब हाम्रो अथोरिटी होइन भगवान् विष्णुकोमा जाऊँ भनेर उहाँहरू सबैजना भगवान् विष्णुकोमा जानुहुन्छ। र भगवान् विष्णु कोमा गइसकेपछि भगवान् विष्णुले भन्नुहुन्छ okay don't worry, I am coming soon होइन, म वसुदेवको घरमा जन्म लिँदैछु, तिमीहरू पनि देवी देवताहरूलाई निर्देशन दिनुहुन्छ, तिमीहरू पनि सबैजना वृन्दावनमा गएर चाहिँ ग्वालाको रूपमा चाहिँ जन्म लिँदै गर भनेर चाहिँ उहाँलाई निर्देशन दिनुहुन्छ है। यसरी चाहिँ हेर्नुहोस्, भगवान्ले आफ्नो प्यारेन्ट्स पनि चुज गर्नुभयो, रिलेटिभ्स पनि चुज गर्नुभयो र प्लेस पनि चुज गर्नुभयो। तर हाम्रो केसमा त्यो हुँदैन। हाम्रो केसमा त हाम्रो प्रिभियस लाइफको कर्म अनुसार हामीले चाहिँ हाम्रो चाहिँ प्लेस पाउँछौँ, हाम्रो प्यारेन्ट्स पाउँछौँ, हाम्रो रिलेटिभ्स पाउँछौँ र हाम्रो चाहिँ नै सर्कमस्टान्सेसहरू पनि सबै हाम्रो पास्ट लाइफको अनुसार पाउँछौँ। तर भगवान्को केसमा चाहिँ त्यो लागु हुँदैन, पहिलो कुरो। अर्को कुरो के छ त भन्दाखेरि श्रीमद् भागवतममै एक्सप्लेन गरिएको छ कि जतिखेर भगवान् देवकी माईको गर्भमा आउनुहुन्छ त्यतिखेर भगवान्ले स्वयं दर्शन दिनुहुन्छ र दर्शन दिइसकेपछि उहाँले भन्नुहुन्छ कि तपाईँ पहिलाको समयमा, पहिलाको लाइफमा चाहिँ मलाई एकदमै ठुलो तपस्या गर्नुभएको थियो र तपस्या गरेर माग्नु भएको थियो कि मलाई तपाईँ जस्तै छोरा पुत्र चाहिन्छ भनेर, तर अब म जस्तो अर्को सेकेन्ड त छैन, त्यही भएर म चाहिँ यो लाइफमा पनि तपाईँको पुत्र भएर जन्म लिँदैछु, म तपाईँको गर्भमा चाहिँ अब स्थानान्तरित हुन्छु भनेर चाहिँ यसरी पुरै एक्सप्लेन भन्नुहुन्छ है। अनि त्यस पश्चात उहाँ चाहिँ तपाईँको वसुदेवको मनमा जानुहुन्छ, त्यहाँबाट चाहिँ देवकीको मनमा जानुहुन्छ र त्यहाँबाट देवकीको गर्भमा चाहिँ स्थानान्तरित हुनुहुन्छ। तर हाम्रो केसमा के छ? हाम्रो केस नर्मल मान्छेको केसमा त एउटा मेल र फिमेलको होइन अब सम्मिलनद्वारा चाहिँ हाम्रो उत्पत्ति हुन्छ होइन। सेकेन्ड कुरा। तेस्रो कुरा के हुन्छ भन्दाखेरि जन्मिने बेलामा, बर्थको बेलामा के हुन्छ त? जन्मिने बेलामा हाम्रो केस नर्मल मान्छेको केसमा के हुन्छ, अब बच्चा जन्मिन्छ विथ पुरै होइन ब्लड होइन, ब्लडहरूसँग पुरै दिशा पिसाबहरूसँग होइन, अनि यसरी जन्मिन्छ। अनि जन्मिने बित्तिकै के हुन्छ? चिच्याउनुपर्छ, कराउनुपर्छ होइन, रुनुपर्छ होइन।
रुनुपर्छ भनौँ।
किन? किनकि अब हुन त फिजियोलोजिकल्ली पनि होइन यो इम्पोर्टेन्ट छ, रुनै पर्छ भनेर। रोएन भने के गर्नुपर्छ?
फेरि
झुन्ड्याएर होइन, झुन्ड्याएर हाल्नुपर्छ, नत्र भने आर्टिफिसियल उ दिनु पऱ्यो, रेस्पिरेसन दिनु पऱ्यो।
नभए त कृत्रिम सास दिनु पर्यो।
र यो चाहिँ नर्मल केसमा भयो। तर भगवान् श्री कृष्णको केसमा के छ? भगवान् श्री कृष्ण चाहिँ जन्मिँदाखेरि चतुर्भुज रूपको होइन, नारायण चतुर्भुज रूपमा आउनुहुन्छ र उहाँलाई दर्शन दिनुहुन्छ। र त्यस पश्चात जब भगवान् जन्मिनुहुन्छ, प्रकट भनौँ, अब जन्म त हाम्रो हुन्छ तर भगवान्को प्रकट्य हुन्छ।
प्रकट हुन्छ।
अब प्राकट्य भनेको चाहिँ के भन्दाखेरि अब यसलाई शास्त्रमा चाहिँ सूर्यको इक्जाम्पल दिइन्छ। जस्तै बिहान सूर्य उदाउँछ तर बेलुका त हराउँछ होइन। यसको मतलब होइन कि सूर्य मरिसक्यो भन्ने छैन नि त, हाम्रो आँखाको दृष्टिबाट पो टाढा गएको हो त। अनि यसरी भगवान्को जन्मलाई चाहिँ भगवान्को प्राकट्य भनिन्छ, तर हामी नर्मल भाषामा जन्म नै भन्छौँ। ओके, तर भगवान्को केसमा त्यस्तो के हुन्छ भन्दाखेरि भगवान् यसरी चतुर्भुजमा जन्मिनुहुन्छ र भगवान् चाहिँ पुरा with curly hair, with curly hair आउनुहुन्छ। अनि त्यसपछि पिताम्बरी धोती धारण गरेर आउनुहुन्छ। लुगा लाएर को आउँछ र यो संसारमा? कोही आउँछ? आउँदैन। तर भगवान् पिताम्बरी धारण गरेर आउनुहुन्छ, विथ एकदम हिरा जस्तो चम्किरहेको दाँत हुन्छ। र उहाँले चाहिँ त्यतिखेर वसुदेवजीलाई भन्नुहुन्छ, किनकि वसुदेवजी र देवकीमा एकदम त्राही त्राही हुनुहुन्छ कि, किनकि उहाँको 6वटा बच्चा पहिला अनि 6वटा पहिला बच्चा र एउटा चाहिँ मिसक्यारेज भएको हुन्छ। 6वटा बच्चालाई उहाँको मामाले, भगवान् कृष्णको मामा देवकीको भाइले चाहिँ होइन के गरेको हुन्छ भन्दाखेरि मारिदिएको हुन्छ। यति दर्दनाक
कहानी
कहानी छ भन्दाखेरि म हजुरलाई अलिकति एक्सप्लेन गरिहालेँ कि अब यो एक्सप्लेन गर्नलाई फेरि हामी देवकीको बिहेकोमा जानुपर्छ
होइन, ठिक छ, जाउँ न।
होइन। अब भगवान् कृष्णको लीलाकै बारेमा कुरा गर्दाखेरि जाउँ। जब देवकी र वसुदेवको बिहे भइरहेको हुन्छ, त्यस पश्चात कंस भनेको असुर हो, राक्षस हो। अनि देवकीको भाइ भएको भएर चाहिँ उहाँ चाहिँ एकदम खुसी साथ चाहिँ एकदम गइरहेको हुन्छ कि देवकीलाई म अब विदाई गर्छु, यसो गर्छु उसो गर्छु भनेर। यो दृश्य सबै कुरा यो श्रीमद् भागवतममा छ है। यो दृश्य देखेर देवी देवताहरू अचम्मित पर्नुहुन्छ, अरे यो असुर भएर यस्तो राम्रो काम गरिरहेछ। अनि त्यहाँ माथिबाट आकाशवाणी हुन्छ र भनिन्छ कि हे कंस, तिम्रो चाँडै नै देवकीको, जसलाई तिमीले एकदमै लालन पालन गरेर तिमी विदाई गरिरहेछौ, उसको गर्भबाट आठौँ सन्तान हुनेले, आठौँ सन्तानले तिम्रो चाहिँ मृत्युको कारण बन्नेछ, आठौँ सन्तान तिम्रो मृत्युको कारण बन्नेछ भनेर यति सुन्दाखेरि चाहिँ कंस भयभीत हुन्छ। भयभीत भएर देवकीको कपाल समात्नुहुन्छ, तरवार निकाल्नुहुन्छ र उहाँलाई काट्ने चाहिँ तर्खरतिर लाग्नुहुन्छ। अब यतिखेर वसुदेव चाहिँ एकदमै सोबर होइन, सोबर पर्सन हुनुहुन्छ। अनि वसुदेवले भन्नुहुन्छ, वसुदेवले यहाँ साम दाम दण्ड भेद, अब दण्ड र भेद त युज गर्न मिलेन होइन, साम र साम युज गर्नुहुन्छ र भन्नुहुन्छ कि हेर्नुहोस्, देवकीलाई मारेर अहिले केही पनि पाउनेवाला छैन। देवकीको आठौँ सन्तानले हो तपाईँलाई मार्ने, तर अहिले त देवकीले त केही गरेको छैन, त्यो के को डर तपाईँलाई?
मार्ने भनेको छैन। हो।
म यति प्रतिज्ञा गर्छु कि जति पनि बच्चा हुन्छन् त्यो चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु भनेर चाहिँ भन्नुभएको हुन्छ। अनि कंसले चाहिँ ओके ठिक छ अब भनेर चाहिँ उहाँलाई छोडिदिनुहुन्छ, कारागारमा राख्नुहुन्छ। र जति पनि बच्चा हुँदै जान्छन् अब वसुदेवले बोले अनुसार कंसलाई दिन्छ र कंसले तपाईँको इच एन्ड एभ्री बच्चालाई त्यहाँ भएको ढुङ्गामा हानेर, टाउको हानेर चाहिँ प्रहार गरेर उसकै आँखा अगाडि चाहिँ मारेको हुन्छ होइन। As a mother, as a father कति दर्दनाक स्टोरी छ यो। तर आचार्यहरूले चाहिँ यसलाई के भन्नुहुन्छ भन्दाखेरि यो छवटा बच्चा जुन छ नि, यो छवटा बच्चा भनेको हाम्रो काम, क्रोध, लोभ, मोह, माद, मत्सर्यलाई रिप्रेजेन्ट गर्छ। जब यो काम, क्रोध, लोभ, मोह, माद, मत्सर्य हाम्रो हृदयबाट निस्किन्छ, त्यस पश्चात बल्ल सातौँ र आठौँ होइन, आठौँ बच्चाको रूपमा चाहिँ अनि बल्ल भगवान्ले चाहिँ त्यो पुरै क्लियर होइन, क्लियर भएको हृदयमा बास गर्नुहुन्छ।
ए।
धेरै पीडा हुन्छ भक्तबन्धलाई, धेरै पीडा हुन्छ, तर भक्तहरूले बुझिराख्नु हुन्छ कि यो सबै भगवान्को प्लानिङ हो भनेर है। ओके, अनि यसरी चाहिँ भगवान् जन्मिनुहुन्छ र हाम्रो र भगवान्को जन्ममा चाहिँ होइन एकदमै फरक छ। होइन, हामी रुँदै रुँदै जन्मिन्छौँ, तर भगवान् चाहिँ हाँस्दै मुस्कान दिँदै जन्मिनुहुन्छ र उहाँलाई निर्देशन पनि दिनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्, नचिन्ता नगर्नुहोस्, मलाई क्यारी गर्नुहोस्, मलाई बोक्नुहोस् र मलाई ब्रज होइन वृन्दावनमा लगेर छोडिदिनुहोस्। त्यहाँ चाहिँ नन्द महाराजको घरमा त्यहाँ एउटा बच्चा जन्मेको छ, त्यो बच्चालाई लिएर आउनुहोस्, यहाँ आउनुहोस् र मलाई चाहिँ त्यो बच्चाको साटोमा राखिदिनुहोस् भनेर भन्नुहुन्छ। अनि त्यो निर्देशन चाहिँ वसुदेवले पालन गर्नुहुन्छ, उहाँलाई एउटा टोकरीमा लिएर चाहिँ। अनि जब भगवान्लाई उहाँले समाउने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको उहाँको हातको हडकडीहरू पुरै खुल्दै जान्छ होइन। 12 बजे राति सुनसान होइन, अनि गेटहरू पुरै लक छ, तर भगवान्लाई समाउने बित्तिकै त्यो गेटहरू आफसे आफ खुल्दै जान्छ होइन।
खुल्छ।
यसलाई आचार्यहरूले के भन्नुहुन्छ, जतिखेर जब हामी चाहिँ स्पिरिचुअलिटी, अध्यात्म, भगवान्को टचमा जब आउने बित्तिकै हाम्रो काम, क्रोध, लोभ रूपी जुन गाँठोहरू छन् त्यो खुल्दै जान्छ
फुक्दै जान्छ। कस्तो राम्रो।
होइन। अनि यसरी चाहिँ तपाईँको वसुदेवले उहाँलाई लिएर चाहिँ जाँदै जानुहुन्छ र पुरै यतिखेर अब योभन्दा अगाडिको सिनेरियो म हजुरलाई एक्सप्लेन गर्छु। जतिखेर उहाँ चाहिँ भगवान् गर्भमा हुनुहुन्छ त्यतिखेर पुरै देवी देवताहरू सधैँ आउनुहुन्छ कि भेट्नलाई होइन, भगवान् श्री कृष्णलाई भेट्न आउनुहुन्छ र वसुदेव र देवकीलाई चाहिँ सान्त्वना दिनलाई आउनुहुन्छ, किनकि उहाँ त भयभीत हुनुहुन्छ नि, ला यो बच्चा जन्म्यो भने पनि कंसले मारिदिन्छ कि भनेर होइन।
भगवान श्रीकृष्णलाई।
अनि देवी देवताले चाहिँ सान्त्वना दिनुहुन्छ, don't worry, केही पनि हुँदैन, हामी छौँ, केही पनि हुँदैन भनेर सान्त्वना दिनुहुन्छ होइन। अनि त्यस पश्चात अनि जब बच्चा जन्मेर जब भगवान्ले चाहिँ लिएर चाहिँ बाहिर निस्किनुहुन्छ अनि देवी देवताहरू पुरै पुष्पवृष्टि गर्नुहुन्छ होइन, गर्नुहुन्छ। र भनिन्छ कि त्यतिखेर मिड नाइटमा पुरै बादल पुरै कालो होइन, कालो बादल हुन्छ, बादल चाहिँ मुस्कुराउँछ, भन्छ ओहो भगवान् त मेरै रूप मेरै कलर लिएर चाहिँ उपस्थित हुनुभएको छ, किनकि भगवान्को कलर र बादलको कलर एउटै हुन्छ। बादल एकदम खुसी हुन्छ र बादलले भन्छ कि बादलको धन भनेको पानी हो, बादलको धन भनेको पानी हो, अब मैले के गिफ्ट दिन सक्छु त भन्दाखेरि बादलले चाहिँ पानी हल्का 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 पानी चाहिँ सावर गर्नुहुन्छ होइन।
पानी वर्षा।
यसरी एक्सप्लेन गरिएको छ। र अझै अगाडि जाँदाखेरि चाहिँ यमुना नदी क्रस गरेर चाहिँ वृन्दावन जानुपर्ने हुन्छ। अनि वृन्दावनमा के यमुनामा जाँदाखेरि चाहिँ यमुना हर्षोल्लासमा पुरै सुकिसकेको थियो, तर यमुना हर्षोल्लासमा पुरै त्यहाँ पुरै बाढी जस्तो आउँछ। अनि वसुदेव जब यमुनामा छिर्नुहुन्छ, यमुना चाहिँ ठुलो होइन भएर चाहिँ भगवान्को जुन चरण यसरी निस्किएको हुन्छ त्यो चरण चाहिँ ट्याक्क यमुनाले स्पर्श गर्नुहुन्छ। अनि स्पर्श गरिसकेपछि अनि बल्ल यमुनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चट्ट बाटो दिनुहुन्छ। यमुना दुई भागमा डिभाइड हुन्छ। त्यसपछि वसुदेव चाहिँ भगवान् कृष्णलाई लिएर जानुहुन्छ, पारी जानुहुन्छ होइन, त्यहाँ राखेर उहाँ फेरि फर्किनुहुन्छ होइन। यसरी यो सबै दृष्टान्तहरू गरिएको छ। र फेरि आइसकेपछि अनि फेरि राख्दाखेरि भगवान्लाई राखिसक्दाखेरि उहाँको हतकडीहरू फेरि लागिहाल्छ।
खुल्छ।
भन्नुको मतलब भगवान्को आउट अफ कन्ट्याक्ट हुने बित्तिकै, हामी अध्यात्मको आउट अफ कन्ट्याक्ट हुने बित्तिकै हामी पनि केही न केही बन्धनमा हामी परिहाल्छौँ होइन। त्यही भएर चाहिँ अब यहाँ हामीले जन्मको कुरा गरिरहेको थियौँ अनि यसरी भगवान् र हाम्रो जन्ममा एकदमै धेरै फरक छ है। र अर्कै अझै इक्जाम्पल दिन्छु होइन। भगवान् भनेको चाहिँ भगवानै हो के। भगवान् भनेको it's not like कि होइन पढे लेखेर बोर्नभिटा खाएर होर्लिक्स खाएर होइन बडी बनाएर त्यसपछि भगवान् भएको होइन। भगवान् बाई बर्थ is भगवान् होइन। इक्जाम्पल तपाईँको भगवान् जतिखेर एक महिना मतलब 6 दिनको हुनुहुन्थ्यो त्यतिखेर पुतना होइन, पुतना भन्ने चाहिँ राक्षसनी जसले चाहिँ तपाईँ कंसले चाहिँ उहाँलाई पठाउनु भएको हुन्छ होइन, उहाँले आफ्नो स्तनमा विष हालेर ल्याउनुहुन्छ र कृष्णलाई पिलाउने बित्तिकै अनि ऊ मर्छ भनेर।
ए अँ।
तर भगवान् श्री कृष्णले के गर्नुहुन्छ, उहाँको विष सँगसँगै उहाँको प्राण पनि चुसिदिनुहुन्छ।
होइन। र खुसीको कुरा के छ भन्दाखेरि सिन्स उहाँले आफ्नो स्तनपान गराउन चाहनुभयो भगवान्लाई, भगवान्ले उहाँलाई वैकुण्ठ वास दिनुहुन्छ।
स्तनपान गराउने इन्टेन्सनले मार्ने भन्दा पनि
इन्टेन्सन, यस इन्टेन्सन, किनकि उहाँको इन्टेन्सन ब्याड भए पनि उहाँले काम त आमाको काम गर्नुभयो नि त होइन, त्यही भएर चाहिँ उहाँले चाहिँ वैकुण्ठ वास पाउनुहुन्छ।
भनेको इच कर्मको फल भन्ने कुरा त्यहाँ पनि देखियो।
यस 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 है। अनि यसै गरी तपाईँको अर्को इक्जाम्पल दिन्छु म तपाईँलाई कि होइन, अनि जब भगवान् 7 वर्षको हुनुहुन्थ्यो होइन, उहाँले आफ्नो देब्रे हातको कान्छी औँलामा गोवर्धन पहाड, गोवर्धन इज पहाड होइन, त्यो पहाडलाई चाहिँ 7 दिन 7 रातसम्म चाहिँ उठाएर राख्नुभयो।
त्यत्रो पावर।
त्यत्रो पावर होइन। That's why भगवान् सानैदेखि भगवान् हुनुहुन्छ। यस्तो होइन कि ठुलो भएर पढे लेखेर एजुकेसन पाएर होइन, बुद्धि विवेक भएर ज्ञानी भएर चाहिँ भगवान् भएको होइन। होइन, मान्छेहरूले भन्छन् कि सायद होइन कृष्ण चाहिँ यसरी जन्मिनु भयो र होइन राम्रो काम गर्नुभयो, त्यही भएर उहाँ भगवान् मानेको। It's wrong concept. भगवान् अहिले पनि भगवान् हुनुहुन्छ, पछि पनि भगवान् हुनुहुन्छ र पहिला पनि भगवान् नै हुनुहुन्थ्यो। यसरी चाहिँ मान्छेको नर्मल र भगवान्को बर्थमा चाहिँ जन्ममा चाहिँ एकदमै धेरै फरक छ।
अलिकति कुरा अघि वृन्दावनको निस्किएको थियो।
हजुर हजुर
हजुरहरू विभिन्न आध्यात्मिक यात्रा गर्ने क्रममा समय समयमा वृन्दावन पनि जानुभएको हुन्छ।
हजुर
के उद्देश्य लिएर जानुहुन्छ भनौँ, या वृन्दावन नगएको मान्छेहरूलाई के को लागि त्यहाँ जाने त?
हजुर हजुर। हेर्नुहोस्, वृन्दावनलाई भन्दाखेरि वृन्दावन चाहिँ एउटा इन्डिया ठाउँ मात्र नभएर होइन, यो चाहिँ साक्षात होइन, साक्षात तपाईँको स्पिरिचुअल होइन, अब अलिकति अब के स्पिरिचुअल उसमा पनि चाहिँ वृन्दावन छ र त्यही वृन्दावन ठ्याक्कै यहाँ पनि छ होइन, त्यही वृन्दावन यहाँ पनि छ। अब वृन्दावन हामी किन जान्छौँ त भन्दाखेरि वृन्दावनमा भगवान्ले धेरै पास टाइम्सहरू गर्नुभएको छ होइन, त्यो लीला स्थली चाहिँ हेर्न जान्छौँ होइन। र त्यहाँ गइसकेपछि हामी चाहिँ अझै के के हामीले चाहिँ होइन त्यहाँ भगवान्को कथाहरू गर्छौँ होइन। अब भगवान्को विभिन्न लीलाहरू भएको ठाउँबाट हामीले के के आफ्नो चाहिँ लाइफमा उतार्न सक्छौँ होइन, त्योहरू सिक्नलाई भनौँ न देख्न।
पढेर भन्दा पनि त्यहाँ देख्नुहुन्छ, रियल सिनारीहरू त्यहाँ भेटिन्छ।
यस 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 गुजबम्सहरू आउँछन् होइन कतिपय हामीले कथाहरू सुन्दाखेरि होइन, अनि त्यो कुराहरू चाहिँ फिल हुन्छ, एकदम राम्रो तरिकाले फिल हुन्छ, किनकि हामीले सुनेको कुरा र त्यहाँ गएर हेर्दाखेरि चाहिँ ओ होइन, जस्तै अब नर्मल इक्जाम्पल दिँदाखेरि चाहिँ अब कोही अस्ट्रेलिया अमेरिकाको बारेमा सुन्दा सुन्दा कति राम्रो होला, के होला, स्वर्ग होला, यो होला, त्यो होला भनेर होइन जाँदाखेरि कति खुसी हुन्छन्। अब त्यसै गरी हामी भक्तहरूको लागि चाहिँ वृन्दावन नै होइन युएस अमेरिका भन्दा चाहिँ we feel better.
हो, यस्तो किसिमको भक्ति गरिरहँदाखेरि चाहिँ कस्तो किसिमको फिलिङ्स हुन्छ भक्तहरूमा?
हेर्नुहोस्, यो फिलिङ is like आनन्दको फिलिङ हुन्छ कि यो होइन। यसलाई के भनिन्छ त भन्दाखेरि अब यो फिलिङ्सलाई अब कसरी एक्सप्लेन गर्न गाह्रो छ, यसलाई म इक्जाम्पल दिन्छु तपाईँलाई। हेर्नुहोस्, अब रसभरीको टेस्ट कस्तो छ भनेर एक्सप्लेन गर्नु पर्दाखेरि के भनिन्छ होइन, अब जेरीभन्दा अलिक गुलियो, पेडाभन्दा अलिक कम, मतलब you cannot explain के होइन। यसको लागि चाहिँ तपाईँले खानैपर्छ।
ए, भनेको भक्ति गरेकोलाई मात्रै थाहा हुन्छ कि त्यो कस्तो टेस्ट हुन्छ।
यस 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 अलिकति एक्सप्लेन गर्न सकिन्छ, गुलियो हुन्छ, राम्रो हुन्छ, आनन्द पाइन्छ, तर exactly you cannot describe.
यसको मतलब त्यो फिलिङ्स गर्नलाई तपाईँ साधना भक्तिमा तल्लीन हुन आवश्यक छ।
Yes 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 आवश्यक छ, सबैजनाले फिल गर्न सक्छ होइन। यस्तो होइन कि कोही स्पेसल मान्छे नै हुनुपर्छ, फलानु चाहिँ नि क्वालिफिकेसन नै हुनुपर्छ भन्ने छैन। जो पनि होइन प्र्याक्टिस गर्छ, साधना गर्छ। हामी पनि अहिले साधना भक्तिमै छौँ। भक्ति पनि दुई किसिमको हुन्छ, साधना भक्ति र रागानुगा भक्ति भनिन्छ। अब जति पनि अहिले हामी यो च्यान्टिङ गर्दैछौँ, भगवान्को नाम जप्छौँ, बिहानै उठेर मङ्गल आरती जान्छौँ, यो सबै भनेको हामी फोर्सफुल्ली पनि गर्छौँ, फोर्सफुल्ली गर्छौँ होइन। तर एउटा स्टेज आउँछ, हामी गर्दै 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 एउटा स्टेज आउँछ, यो कुराहरू गरेर हामीलाई फोर्स गर्नु पर्दैन कि, यो आफसे आफ हुँदै जान्छ। That is called रागानुगा भक्ति, साधना भक्ति, रागानुगा भक्ति।
त्यो आवश्यक छ।
हजुर हजुर
अनि यो हजुरहरूले कुराहरू गरिरहँदाखेरि जस्तो यो इमेजिनेसन हो कि रियालिटी हो भन्ने कुरा पनि हुन्छ नि त, होइन?
हजुर।
अब भगवान् हुन्छन् भनिन्छ, भगवान् खै त देखेको, यो विषयमा के भन्नुहुन्छ हजुर?
Yes, very good, very good question. एकदमै यो क्वेसन धेरै युथहरूको यो एउटा क्वेसन हो र यो क्वेसन सुन्नुहोस्, अब हाम्रो यस्ता एउटा 7 डेज कोर्स भन्ने हुन्छ, त्यसमा जर्नी अफ सेल्फ डिस्कभरी भन्ने कोर्स हुन्छ। त्यो कोर्समा हामी यो सबै कुराको एक्सप्लेन गर्छौँ। तर पनि म हजुरलाई एउटा के भन्न चाहन्छु भने हेर्नुहोस्, भगवान् हेर्नको लागि दुईवटा कारणले हामी भगवान् हेर्न सक्दैनौँ। एउटा कारण भनेको we have imperfect senses, र अर्को भनेको we don't have qualifications.
ए।
कसरी imperfect sense in the sense कसरी हुन्छ त भन्दाखेरि, जस्तै हाम्रो यो आँखाले सर्टेन मेगापिक्सलसम्म मात्र हेर्न सक्छ, 576 megapixels I think, होइन, त्योभन्दा माथि हेर्न सक्दैन। हाम्रो कानले 20 हर्ज टु 20 किलो हर्जसम्म मात्र सुन्न सक्छ, त्योभन्दा कम पनि सुन्न सक्दैन, त्योभन्दा माथि पनि सुन्न सक्दैन। It has limitations, होइन। हाम्रो जिब्रोले पनि भनौँ न, हामीले अमिलो कुरा खाइसकेपछि होइन, हामीले गुलियो कुरा खाइसकेपछि अमिलो पर्सिभ गर्न सक्दैनौँ, चाहे अमिलो खाइसकेपछि गुलियो पर्सिभ गर्न सक्दैनौँ, होइन। मिन्स हाम्रो सेन्सेस नै इम्पर्फेक्ट छ कि, तर भगवान् त पर्फेक्ट हुनुहुन्छ। अब हाम्रो इम्पर्फेक्ट सेन्सले पर्फेक्ट कुरालाई कसरी बुझ्न सकिन्छ, कसरी हेर्न सकिन्छ? हाम्रो आँखाले भ्याउँदै भ्याउँदैन। र अर्को कुरा छ के भन्दाखेरि क्वालिफिकेसन्स है। जस्तै हामीले प्रधानमन्त्रीलाई भेट्न सकिन्छ अहिले? सकिँदैन नि। You must have qualification, होइन। केही प्रोसेस हुन्छ, अनि त्यो प्रोसेस पुरा गरिसकेपछि होइन मन्त्रालयमा जानु पऱ्यो, उहाँको पिएलाई भेट्नु पऱ्यो, अनि त्यसपछि एपोइन्टमेन्ट लिनु पऱ्यो, अनि त्यसपछि बल्ल appointment if he wish, if you think it's important होइन भने बल्ल उहाँले एपोइन्टमेन्ट दिनुहुन्छ, अनि बल्ल भेट्न पाइन्छ, होइन। Then how can you meet Krishna? यतिकै है, किन देखिन्न भगवान्लाई, होइन? It's bogus question भनौँ न, it's like bogus but it's question, होइन। त्यही भएर हाम्रो क्वालिफिकेसन पनि पुग्दैन र हाम्रो सेन्सेस इम्पर्फेक्ट छ, र यसको लागि एउटा प्रोसेस पनि छ।
सेन्सेसहरू युज।
यदि प्रोसेस हामीले फलो गऱ्यौँ भने चाहिँ अवश्य पनि भेट्न सकिन्छ।
त्यो प्रोसेसको बारेमा पनि अलिकति केही जान्न चाहन्छौँ हामी।
अब प्रोसेस त अब मैले भनिहालेँ तपाईँलाई अघि नै, साधना भक्ति र रागानुगा भक्ति हुन्छ। अब साधना भक्ति भनेको चाहिँ हामीले यो सबै सेन्सेसहरूलाई चाहिँ भगवान्मा लगाउनुपर्छ, होइन। जस्तै कस्तो भन्दाखेरि, जस्तै हाम्रो यो आँखा छ, आँखालाई हामीले अहिले कसरी युज गरेको छौँ भन्दाखेरि आफ्नो एकाडेमिक्स पढ्छौँ, होइन, अनि त्यसपछि फिल्महरू हेर्छौँ, विभिन्न किसिमका फिल्महरू हेर्छौँ, राम्रा नराम्रा मोबाइलहरू चलाइरहन्छौँ, विभिन्न किसिमका कुराहरू आउँछ, होइन। तर यही आँखालाई हामीले भगवद् गीता पढ्नलाई प्रयोग गरौँ, श्रीमद् भागवतम पढ्नलाई प्रयोग गरौँ, आध्यात्मिक मुभी हेर्नलाई प्रयोग गरौँ, होइन।
हो।
You don't need to leave anything, you just add anything, add Krishna. हामीले छोड्नु पर्दैन, तर भगवान् कृष्णलाई एड गर्नुपर्छ। हाम्रो यो आँखाले चाहिँ भगवान् कृष्णको बारेमा सोचिराख्नुपर्छ। हाम्रो यो कानले अरू अरू कुरा, विभिन्न मान्छेको गसिपहरू, होइन, यो भएन त्यो भएन, फलानु मान्छे यस्तो चिलानु मान्छे उस्तो भनेर सुन्नुभन्दा भगवान् कृष्णको कथा सुनौँ न, हामीले आध्यात्मिक कुरा सुनौँ न, होइन।
आध्यात्मिक कुराहरू सुनौ न,
हाम्रो कानलाई चाहिँ हामीले भगवान्को कृष्णको सेवामा प्रयोग गर्न सक्छौँ। हामीले नाकलाई, होइन, भगवान्लाई अफर गरिएको, भगवान्लाई अर्पण गरिएको प्रसादबाट जुन सुगन्ध आउँछ त्यो सुगन्ध हामीले लिन सक्छौँ, होइन। हामीले यो मुख दिएको छ, होइन, यो मुखलाई, यो जिब्रोलाई हामीले भगवान्को प्रशंसा गर्नको लागि प्रयोग गर्नुपर्छ। र हाम्रो हात जुन छ, हात खुट्टाहरू छन्, यो सबै कुरालाई भगवान्को सेवामा प्रयोग गरौँ, राम्रो कर्मको लागि प्रयोग गरौँ।
राम्रो कर्मको लागि प्रयोग गरौँ।
यसरी गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ हामी अझै अझै फिल गर्दै जान्छौँ, होइन, हामीले भाइब्स फिल गर्दै जान्छौँ, स्पिरिचुअलिटीको चाहिँ तपाईँको टेस्ट हामीले पाउँदै जान्छौँ। र एक दिन साधना भक्ति चाहिँ यसैले साधना भक्ति भनिन्छ। बिहान हामी सबै इस्कन भक्तहरू चाहिँ भनौँ न बिहान 4 बजे उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ। इभन इन माघमा, पुस माघमा पनि यस्तो होइन कि गर्मीमा मात्र होइन, पुस माघमा पनि हामी डेली नुहाउँछौँ, होइन।
है।
अनि स्नान गरेर त्यसपछि हामी मङ्गल आरती गर्छौँ, होइन, मन्दिर जान्छौँ, मङ्गल आरती गर्छौँ। अनि त्यस पश्चात होइन यो जप गर्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, होइन, यो माला गर्छौँ। अनि यसरी चाहिँ यहाँ मन्त्र मेडिटेसन भनिन्छ यसलाई। अनि यो भगवान्को नाम चाहिँ हामीले कानबाट चाहिँ श्रवण गर्छौँ, होइन। यसरी चाहिँ हामी दिनदिनै गर्दै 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 गयो भने हामीलाई भगवान्को नाममा टेस्ट आउन थाल्छ। हेर्नुहोस्, फेरि म एउटा प्रश्न अर्को पनि उब्जिन्छ कि एकजनाले भन्नुहुन्थ्यो कि हामीले कृष्ण नामको सट्टामा अरू कुरा नाम जप पनि जप्न सकिन्छ नि, why only कृष्ण, होइन? मैले च्यालेन्ज दिन्छु उहाँलाई, ल तपाईँ Coca Cola Coca Cola Coca Cola Coca Cola Coca Cola जपेर हेर्नुहोस्, तपाईँ एक दिनसम्म जपेर पागल भएन भने मलाई भन्नुहोस्।
होइन, यसको कुनै इफेक्ट नै हुँदैन। तर यो हरे कृष्ण महामन्त्र म स्वयं अहिले 12 वर्ष भइसक्यो, every day I am chanting this mantra and I am feeling better day by day.
मैले अलिकति के कुरा जोड्न चाहेँ भने जस्तो हजुरले कोकाकोला र एउटा हरे कृष्ण महामन्त्रको कुरा गर्नुभयो, तर यो हरे कृष्णको ठाउँमा अरू कुनै भगवानको नाम जप्दाखेरि
Yes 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 हुन्छ हुन्छ, why not. तपाईँलाई जुन भगवान्प्रति आस्था छ होइन, अनि त्यो आस्थालाई होइन इम्प्रुभ गर्दै होइन जाँदै गयो भने चाहिँ what ever you do. हेर्नुहोस्, प्रभुपादले के भन्नुहुन्छ भन्दाखेरि यस्तो जरुरी छैन कि तपाईँ हरे कृष्ण नै जप्नुपर्छ भन्ने छैन। If you are Muslim, तपाईँ मुस्लिम हुनुहुन्छ भने बी गुड मुस्लिम,
कस्तो राम्रो। अल्लाह सम्झिनुहोस्, अल्लाह च्यान्ट गर्नुहोस्।
अल्लाह सम्झिनुहोस् होइन। अनि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने बी गुड क्रिस्चियन होइन। जिससले भनेको जुन 10 एमेन्डमेन्टहरू छ त्यो सबै फलो गर्नुहोस् होइन। अब तर गर्नु पर्यो, then you will be good होइन।
तर गर्नु पर्यो।
तर नामको लागि मात्र, प्रोटेस्टको लागि मात्र हामी चाहिँ यो गर्दैन त्यो गर्दैन, त्यसको लागि यसले कसलाई पनि फाइदा पुर्याउँदैन।
अनि अर्को कुरा जस्तो अब प्रत्येक व्यक्तिको एउटा यो अध्यात्ममा आउने कुनै एउटा सिचुएसन हुन्छ भनौँ न होइन।
हजुर हजुर हजुर
हजुरले 12 वर्ष भयो यो मालाहरू च्यान्ट गर्न थालेको, मन्त्रहरू गर्न थालेको भनेर भन्नुभयो, त्यो टर्निङ पोइन्ट चाहिँ कस्तो थियो डाक्टर साहब?
हजुर
जस्तो कुनै फ्यामिलीको प्रेसरमा थियो कि हजुरलाई आफै आयो कि?
यस यस भेरी इन्ट्रेस्टिङ छ यो कहानी। सुन्नुहोस्, अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि भनौँ न, अब मामुले पनि पहिला अब धुपार्ती देखाउनेदेखि लिएर अभियसली भनौँ न स्पिरिचुअल नै थियो। तर जब जब म भनौँ न अब एसएलसी दिएर काठमाडौँ गएँ, जाँदाखेरि चाहिँ अलिकति भनौँ न कस्तो भयो भन्दाखेरि अलिकति एरोगेन्स भयो कि म होइन। अब इन्भाइरोमेन्ट नै एरोगेन्स छ होइन। यदि तपाईँ अब अहिलेको होइन उसमा जानुभयो भने चाहिँ, कलेजहरूमा जानुभयो भने यदि तपाईँले जुस खानुभयो भने चाहिँ, यदि तपाईँले दुध खानुभयो भने चाहिँ
हो,
ए बच्चा छ यार दुध खान्छ यसले भनेर भन्छ होइन।
कस्तो रियल सिनारियो भन्नुभयो हजुरले, हो नि।
होइन यस होइन, तिमी बच्चा छौ, तिमी दुध खान्छौ,
बरु त्यही ठाउँमा स्मोकिङ गऱ्यो भने
स्मोकिङ गऱ्यो भने कुल है, it's cool.
अनि
तपाईँ तातो कुरा खाएर कसरी how can you be cool यार? तातो कुरा खाँदै हुनुहुन्छ र तपाईँलाई भन्नुहुन्छ कि म कुल हुँदैछु, it's bogus होइन। र यसरी एनिवे म पनि पढेँ त्यसमा होइन। अनि त्यसरी पढ्दाखेरि चाहिँ म अब साइन्स ब्याकग्राउन्ड होइन, साइन्स लिएर पढ्दाखेरि चाहिँ त्यसको छुट्टै एरोगेन्स थियो ममा। हेर्नुहोस्, अब हजुरले विश्वास गर्नुहुन्न होला, अब म त्यतिखेर अब मासु पनि खान्थेँ, ओभियसली खान्थेँ होइन।
खानुहुन्थ्यो 12 वर्षभन्दा पहिलाको कुरा।
यस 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 पहिला कुरा। अनि मैले साइन्स पढेको भरमा मैले आफैले 4-5 जनालाई मासु खान प्रेरित गर्ने कि, कोही यस्तो भेजिटेरियन भेट्यो भने चाहिँ एट भेजिटेरियन हुने हो भनेर चाहिँ अब मैले उसलाई चाहिँ लजिक दिएर चाहिँ होइन, साइन्सको लजिक दिएर चाहिँ उसलाई चाहिँ मैले नन भेज बनाउँथेँ कि। त्यस्तो थियो मेरो हिस्ट्री। तर विथ the time मेरो बर्थडेमा चाहिँ एकजना साथीले मलाई भगवत गीता गिफ्ट गर्नुभयो होइन, गिफ्ट गर्नुभयो।
ए कस्तो राम्रो।
अनि ओके ठिकै छ पढौँ न त, अब किताबै त हो भनेर चाहिँ गिफ्ट गर्दाखेरि मैले पढ्दै पढ्दा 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 सबै पढेँ। पढ्न चाहिँ अब त्यसैको कारण होला, समहाउ अदर भगवत गीतासँग के अरे भगवान् के अरे इस्कनसँग जोडियो। र
साथीलाई सम्झिन चाहनुहुन्छ, को हुनुहुन्थ्यो उहाँ अहिले?
साथी हाम्रो सुबोध, यस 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 उहाँ चाहिँ अझै मभन्दा पनि स्पिरिचुअल हुनुहुन्थ्यो।
उहाँको एउटा गिफ्टले गर्दाखेरि भनौँ न।
त्यही भएर अब बर्थडेमा के गिफ्ट दिने, अब दुनियाँदारी गिफ्ट दिनु होइन भन्दा बरु भगवत गीता गिफ्ट दिन्छु भनेर चाहिँ उहाँलाई गिफ्ट दिनुभएको थियो।
अहिले पनि कन्ट्याक्टमै हुनुहुन्छ साथीसँग?
अब अहिले कन्ट्याक्टमा फेसबुकमा छ, तर त्यस्तै कन्ट्याक्टमा चाहिँ छैन।
ए ओके ओके।
अनि अरू अरू साथी पनि छन् जसलाई चाहिँ मैले मासु खुवाएको थिएँ, उसले मलाई गाली गर्छ अहिले,
ए अँ, ए अँ, है?
तैँले गर्दा मैले मासु खाएँ, मैले यस्तो गरेँ, तर आफू चाहिँ अहिले यहाँ हरे कृष्ण भनेर गर्ने अरे यसरी चाहिँ मलाई अझै पनि सम्झिनुहुन्छ, उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ। र यसरी चाहिँ म इस्कनसँग जोडिएँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले त्यति इस्कनसँग जोडिँदाखेरि पनि म मासु नै खान्थेँ।
खानुहुन्थ्यो?
र त्यस पश्चात के भयो भन्दाखेरि एकजना प्रभुजीले चाहिँ मलाई माला दिनुभयो, ल यो माला जप्नुहोस् भनेर भन्नुभयो। मैले भने ठिक छ ओके, तर हेर्नुहोस् म त्यो टाइममा I was voracious eater, voracious meat eater थिएँ क्या म। एकदमै मासु मलाई बिहान बेलुकी चाहिने नै थियो।
चाहिने।
तर मैले उहाँले भने, हेर्नुहोस् प्लिज मलाई मासु छोड्ने कुरा चाहिँ नगर्नुहोस्। उहाँले भन्नु पर्दैन, मासु छोड्नु पर्दैन। उहाँले एउटा मेडिसिनको इक्जाम्पल दिनुभयो होइन। के भन्नु भन्दाखेरि हामी बिरामी छौँ भने हामी सन्चो भएर औषधि खाने होइन, बिरामी हुँदा हुँदै नै औषधि खाने हो भनेर इक्जाम्पल दिनुभयो कि। अनि त्यसपछि मासु खाँदा खाँदै नै यो औषधि खाने हो, त्यसपछि बल्ल तपाईँ सन्चो हुन्छ भनेर भन्नुभयो कि।
हो, राइट कुरा पनि हो त्यो।
अनि त्यसपछि मैले भने ओके ठिक छ, यदि तपाईँको नाममा यो मालामा यदि चाहिँ केही छ होला भने चाहिँ मैले मासु खान छोडौँला कुनै दिन, त्यो बेग्लै कुरा हो, तर प्लिज don't force me भनेर भन्नु। तर अचम्मको कुरो 2 महिना 3 महिना 3 महिना बितिसक्दाखेरि अनि बल्ल मैले रियलाइज गरेँ कि ओहो मैले त 3 महिना भइसक्यो मासु नै खाएको छैन। अनि त्यसपछि नै अब 3 महिना भइसक्यो, अब यतिसम्म छोड्न सक्यो भने चाहिँ अब त छोड्न सक्यो भनेर चाहिँ अनि त्यहाँबाट मैले मासु छोडेँ। अनि त्यहाँबाट अझै स्टडी गर्दै गएँ, मन्दिर जान थालेँ। हाम्रो भक्तिको लागि पनि हेर्नुहोस्, भक्तिमा ABCD भनिन्छ होइन, इस्कनको चाहिँ जहाँ पनि लागु हुन्छ। ए भनेको चाहिँ एसोसिएसन होइन, अब तपाईँले जे गर्न चाहनुहुन्छ त्यस्तै एसोसिएसन चाहिन्छ होइन। अब यदि तपाईँ अब राम्रो स्टुडेन्ट बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पढ्ने पढन्ते पढन्तेसँग चाहिँ एसोसिएसन गर्नु पऱ्यो होइन।
हो।
यदि कोही चोर बन्न चाहन्छ भने चोर चोरसँग चाहिँ एसोसिएसन गर्नु पऱ्यो होइन। कोही चाहिँ नि ब्याङ्कर्स बन्न चाहन्छ भने ब्याङ्कर्सहरूसँग सङ्गत, कोही बिजनेसम्यान बन्न चाहन्छ भने बिजनेसम्यानसँग सङ्गत गर्नु पऱ्यो।
ब्याङ्करहरूसँग गर्नु पर्यो।
त्यसै गरी कोही डिभोटी बन्न चाहन्छ, भक्त बन्न चाहन्छ भने भक्तसँग सङ्गत गर्नु पऱ्यो। बी भनेको बुक रिडिङ, भगवत गीता पढ्नु पऱ्यो। सी भनेको च्यान्टिङ, च्यान्टिङ गर्नु पऱ्यो, भगवान्को नाम लिनु पऱ्यो। डी भनेको डिभोसनल सर्भिस होइन, हामीले सेवाहरू पनि गर्नु पऱ्यो होइन। यसरी चाहिँ ABCD भनेर चाहिँ छुट्याइएको छ।
ए, अब अलिकति हामी हजुरको एटायरमा जाँदाखेरि जस्तो अब झट्ट हेर्दाखेरि यो माला अनि यो झोला अनि यो गेटअप हुन्छ नि, अनि टिका भनौँ न, यो जे लगाइरहनु भएको छ तिलक, यसको अनि घाँटीको कुराहरू अनि के के एउटा केही न केही सिग्निफिकेन्स मिनिङ त छ होला नि, एकचोटि हामी के जान्न सक्छौँ यो विषयमा?
हजुर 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 अभियसली अभियसली अभियसली। हेर्नुहोस्, यो सबभन्दा पहिला त यो तिलकको बारेमा कुरा गरौँ। हेर्नुहोस्, यो एउटा यो ड्रेसको बारेमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ एउटा स्पिरिचुअल ड्रेस हो कि होइन। जस्तै सबैजनाको ड्रेस हुन्छ, पुलिसको पनि ड्रेस हुन्छ होइन। अनि पुलिसले ड्रेस किन लाउँछ त भन्दाखेरि यो चाहिँ एक किसिमको समर्पण हो होइन। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब यदि कसैले पुलिसको सहयोग लिन चाहन्छ भने उसले यदि ड्रेस लाउँदैन भने कसरी थाहा हुन्छ कि पुलिस हो र पुलिसको सहयोग कसरी उसले पाउँछ। त्यसै गरी यदि यस्तो अटायरमा होइन अब भक्तहरू बसेनन् भने चाहिँ मान्छेले कसरी थाहा पाउँछ कि ऊ भक्त हो र कसरी उसलाई स्पिरिचुअलिटीको बारेमा चाहिँ सोध्छ, इन्क्वायरी त हुन्छ कोहीसँग। अब यसरी गयो भने ए तपाईँको भगवान् भगवत गीता छ, भगवत गीताको बारेमा अनि केही स्पिरिचुअल कुराहरू सोध्नु परेमा चाहिँ यसरी सोध्न सकिन्छ भनौँ न, एउटा इक्जाम्पल दिएँ मैले। र अर्को कुरा भनेको चाहिँ जस्तै यो तिलकको सिग्निफिकेन्स, यो तिलकलाई चाहिँ ऊर्ध्व पुण्ड्र तिलक भनिन्छ। यो भनेको चाहिँ यो दुईवटा जुन लाइन छ त्यो that represents feet of Lord Krishna, भगवान्को चरणलाई रिप्रेजेन्ट गरिन्छ।
ए।
र यो भनेको चाहिँ तपाईँको तुलसीको पात जस्तो छ नि, हेर्नुहोस् त, तुलसीको पात जस्तो छ, यो तुलसीको पातलाई रिप्रेजेन्ट गरिन्छ। हामीले आफूले आफूलाई चाहिँ तुलसीको पातसहित आफूलाई भगवान्को चरणमा चाहिँ समर्पण गरेको हो यो चाहिँ। अब कतिसम्म समर्पण गर्न सकिन्छ त्यो त बेग्लै कुरा हो होइन, तर बिस्तारै बिस्तारै यो चाहिँ एउटा समर्पणको चाहिँ एउटा भाव हो।
What about यो कण्ठी भनौँ न?
कण्ठीमाला, अब कण्ठीमालाको चाहिँ आफैमा पनि एउटा एकदमै ठुलो सिग्निफिकेन्स छ। अब यसको स्पिरिचुअल सिग्निफिकेन्स भनौँ न, अब जस्तै हामीले आइडी कार्ड होल्ड गर्छौँ नि होइन, आइडी कार्ड होल्ड गर्छौँ मिन्स त्यो that means we belong to this institute होइन। त्यसै गरी यो कण्ठी लगाउनु भनेको चाहिँ we belongs to Lord Krishna, we belongs to भगवान् भन्ने पनि सिग्निफाई गर्छ होइन।
A,
अनि अर्को भनेको चाहिँ यो चाहिँ एउटा डिटर्मिनेसनको एउटा चाहिँ सो पनि हो होइन। जस्तै भक्तिमा कोही डिटरमाइन छ भने चाहिँ, जस्तै म आफ्नै कहानी भन्छु, मैले यो कण्ठी नलगाउँदाखेरि चाहिँ साथीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि ए कण्ठी लगाएको छैन खाऊ न केही पनि हुन्न भनेर भन्थ्यो।
के को लागि डिटर्मिनेसन?
तर कण्ठी लगाइसकेपछि अब हाम्रै समाजमै पनि ए कण्ठी लगाइसकेको छ उसलाई चाहिँ केही पनि भन्नु हुँदैन भन्ने चाहिँ एउटा भाव पनि हुन्छ नि त होइन। त्यो पनि एउटा चाहिँ स्पिरिचुअल कारण हो।
अनि यो हाम्रो च्यान्टिङको यो माला नै उ गरेर भनौँ न, कस्ता किसिमका मालाहरू हुन्छन्, कसरी च्यान्ट गर्ने, कतिवटा हुन्छन्,
यस, हेर्नुहोस् यो हाम्रो हजुर,
टाइमिङ यसको कुराहरू हुन्छ नि, सबै कुराहरू एज होलमा कुरा गर्दाखेरि।
यो माला चाहिँ यो चाहिँ एक्ज्याक्टली अहिले चाहिँ मैले बोकेको चाहिँ तुलसीको माला हो, तुलसीको माला हो।
ए हजुर।
यसमा चाहिँ निमको माला पनि हुन्छ, रुद्राक्षको माला पनि हुन्छ होइन। अब सुरु सुरुमा चाहिँ हामीले चाहिँ निमकै मालामा प्र्याक्टिस गर्छौँ सुरु सुरुमा, किनकि निमको मालामा चाहिँ अफेन्स, अपराध धेरै लाग्दैन कि होइन, त्यही भएर निमको मालामा गर्न मिल्छ।
ए हजुर।
रुद्राक्षको मालामा पनि गर्न सकिन्छ, तर रुद्राक्षको माला चाहिँ कस्तो हुन्छ भन्दाखेरि if that rudraksha is pure होइन, प्योर रुद्राक्ष भने चाहिँ यदि होइन रुद्राक्षको माला चाहिँ मालाको तपाईँको पोजिटिभ आउटकम पनि हुन्छ र नेगेटिभ आउटकम पनि हुन्छ कि। यदि त्यसको टाइम प्लेस सर्कमस्टान्सेसहरू मिलेन भने त्यसले नेगेटिभ असर पनि गर्न सक्छ कि तपाईँले होइन। अब त्यति केयर त हामी गर्न सक्दैनौँ, त्यही भएर रुद्राक्षको माला पनि अलिकति हामी केयरफुल्ली नै युज गर्छौँ।
हो।
अब स्टार्टिङमा चाहिँ निमको माला, त्यसपछि यो चाहिँ हाम्रो अब इस्कनमा चाहिँ एउटा दीक्षा भन्ने प्रोसेस हुन्छ। अब त्यो दीक्षा गरिसकेपछि चाहिँ गुरुले चाहिँ तपाईँको तुलसीको माला दिन्छ, त्यो तुलसीको मालामा चाहिँ हामीले चाहिँ यो नाम जप्छौँ।
कति 108वटा नै हुन्छ?
हजुर, यसमा 108वटा नै हुन्छ, 108वटा नै हुन्छ।
हस्, अब हामी अलिकति ब्याक टु लर्ड श्रीकृष्णसँगै जाउँ होइन।
हजुर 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 हजुर
जस्तो अब यो महाभारतमा श्रीकृष्णको ठुलो भूमिका छ नि होइन, हजुरले स्टडी गरेसम्म कस्तो किसिमको भूमिका निभाउनु भएको थियो, त्योबाट हामीले के सिक्न सक्छौँ?
हजुर हजुर। हेर्नुहोस्, अब मैले बुझेसम्म चाहिँ एक्चुअली यो पुरै हो जुन यो महाभारत छ नि, त्यो चाहिँ भगवान् कृष्णले नै रच्नुभएको
ए
होइन, भगवान् कृष्णले नै त्यो अर्गनाइज गर्नुभएको, अर्गनाइजर नै भगवान् श्री कृष्ण हुनुहुन्छ होइन। अनि अब भगवान्को यसको के छ त भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे होइन।
भन्नाले?
धर्म स्थापना गर्नको लागि, साधुहरूको उद्धार गर्नको लागि र दुष्कृतम भनेको पापीहरूको विनाश गर्नको लागि म चाहिँ धर्म संस्थापना सम्भवामि युगे युगे, म हरेक युगमा आउँछु भनेर चाहिँ भन्नुभएको छ।
ए अँ।
धर्म स्थापना गर्नको लागि पनि आउनुहुन्छ र असुरहरूलाई नाश गर्नको लागि पनि आउनुहुन्छ भनेर चाहिँ भगवान्ले भगवद् गीतामा चाहिँ कन्फर्म गर्नुभएको छ यसरी। अनि अब त्यो टाइम मैले भनिहालेँ, जतिखेर चाहिँ द्वापर युगको इन्डतिर होइन, जतिखेर चाहिँ एकदमै धेरै असुरहरू एकदम बढिसकेको थियो होइन। अब त्यो पर्पस होइन उनीहरूलाई चाहिँ होइन संहार गर्नको लागि भए पनि भगवान् आउनुहुन्छ र त्यही एउटै महाभारतमा चाहिँ होइन गुड पार्टी र ब्याड पार्टी छुट्टिन्छ होइन। अनि एकातिर तपाईँको पाण्डवहरू हुन्छन् र अर्कोतिर चाहिँ कौरवहरू होइन, कौरवहरू हुन्छन्। अनि अब कौरवतिर भएका चाहिँ होइन त्यो चाहिँ सबैजनालाई चाहिँ भगवान्ले संहार गर्नुहुन्छ होइन। र अर्को कुरा पनि चाहिँ के छ भन्दाखेरि तपाईँको भगवान्ले बर्बरिकलाई होइन, बर्बरिकलाई चाहिँ के गर्नुहुन्छ, बर्बरिकलाई चाहिँ भगवान्ले घाँटी काटेर, अब यसको फेरि छुट्टै ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डमा गयो भने अलिक लामो हुन्छ होला। बर्बरिकलाई चाहिँ भगवान्ले घाँटी काटेर एउटा उसमा चाहिँ उभ्याउनु राख्नु भएको हुन्छ होइन। र उहाँले चाहिँ के हुन्छ त्यतिखेर चाहिँ बर्बरिकले चाहिँ त्यो पुरै बर्बरिकको इच्छा चाहिँ के हुन्छ, मेरो इच्छा भनेको चाहिँ महाभारत हेर्ने इच्छा छ भनेर भन्नुहुन्छ। अनि उहाँको घाँटी काटेर चाहिँ एउटा स्ट्यान्डमाथि राखिन्छ र बर्बरिकले पुरै महाभारत चाहिँ हेरिराख्नु भएको हुन्छ। अनि उहाँलाई सोधिन्छ कि बर्बरिक तिमीले के देख्यौ त भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि मैले केही पनि देखिनँ, मैले चाहिँ एउटा कुरा मात्र देखेँ, भगवान् श्रीकृष्णको सुदर्शन चक्रले सबैजनाको घाँटी काटिरहेको थियो, अरू मैले केही पनि देखिनँ भनेर भन्नुहुन्छ क्या होइन। मिन्स भन्न खोजेको चाहिँ मैले के भन्दाखेरि यो सबै क्रिएट महाभारतै क्रिएट गरेको भगवान् कृष्णले हो। एउटा कारण चाहिँ असुरहरूलाई नाश गर्नको लागि र अर्को कारण भनेको चाहिँ अब चाँडै कलियुग आउँदैछ र कलियुगमा मान्छेहरू यति धेरै भ्रष्ट हुन्छन् कि उनीहरूलाई एउटा गिफ्ट लिएर आउँदै हुनुहुन्छ, and that gift is Bhagavad Gita.
A okay, जसले चाहिँ यो कलियुगमा मान्छेहरूलाई guide गर्छ।
Yes yes, गाइड गर्छ भनेर होइन भगवद् गीताले चाहिँ। अनि भगवद् गीता चाहिँ महाभारतको त्यो बिचमै बोलिएको छ, महाभारतको बिचमा चाहिँ भगवद् गीता बोलिएको हो होइन।
ए ओके।
अनि त्यो यो भगवद् गीताले चाहिँ अहिले चाहिँ होइन हामीलाई चाहिँ गाइड गरिरहेको छ। सुन, भगवद् गीताको बारेमा पनि मैले भनिहालेँ हजुरलाई।
अलिकति जिस्टमा भन्नु पर्दाखेरि भगवत गीतालाई।
भगवद् गीता हेर्नुहोस्, भगवद् गीता भनेको चाहिँ it's like manual.
हामीले ल्यापटप किन्दाखेरि हामीलाई एउटा म्यानुअल दिन्छ नि, त्यो म्यानुअल जस्तै हो। यदि हामीले ल्यापटप जस्तै यो क्यामेरा भयो, यदि हामीले म्यानुअल अनुसार चलायो भने होइन, यसको चाहिँ लाइफ पनि एकदम लामो हुन्छ, यो ओभर हिटिङ ओभर कुलिङ पनि हुँदैन होइन। त्यसै गरी यो भगवद् गीता भनेको म्यानुअल हो, हाम्रो यो ह्युमन बिङको लागि भगवद् गीता म्यानुअल हो।
वाह, कस्तो राम्रो कुरा।
यदि हामीले भगवद् गीता अनुसार आफ्नो लाइफ चलायौँ भने यो ओभर हिटिङ, एङ्गर हुने चाहिँ यसरी हुँदैन, कहिलेकाहीँ डिप्रेसन हुँदैन होइन। यो यदि भगवद् गीता अनुसार हामीले आफ्नो लाइफ चलायौँ भने एकदम लामो लाइफ एक्सपेक्टेन्सी पनि हुन्छ अनि स्मुथली होइन हाम्रो लाइफ पनि चल्छ। तर यदि हामीले आफ्नै हिसाबले चाहिँ चलाउन थाल्यो भने चाहिँ अनि त्यसपछि यो म्यानुअल अनुसार चलाएन भने चाहिँ ओभर हिटिङ, ओभर कुलिङ, मान्छे डिप्रेसनमा जाने, अनि एङ्गरमा आएर होइन डिस्ट्रक्सन गर्न थाल्ने, अनि अरूलाई दुःख दिने, अनि यस्तो कामहरू चाहिँ के भएको भन्दाखेरि त्यो चाहिँ ओभर हिटिङ भएको। ओभर कुलिङ, मान्छेहरू सुसाइड गर्छन् अहिले, त्यो आफूले आफूले नबुझेर हो होइन। त्यही भएर जसलाई पनि यस्तो थट्स आउँछ, प्लिज रिड भगवद् गीता।
भनेको यो लाइफको एउटा म्यानुअल हो।
यस, लाइफ म्यानुअल हो। र अचम्मको कुरा यो के छ भन्दाखेरि it's not just for Hindu, it's not just for Muslim र क्रिस्चियन। यो जति पनि यो संसारमा चाहिँ लिभिङ बिङहरू छ, जति पनि मानव छन्, यो मानवको लागि चाहिँ भगवद् गीता हो। भगवान् कृष्णले भन्नुहुन्छ, सर्वयोनिषु कौन्तेय मत्त सम्भवन्ति वा अहं बीज प्रदः पिता। जति पनि यो संसारमा योनिहरू छन् होइन, यो सबैजनाको बीजदाता पिता मै हो। It's not like हिन्दूको मात्र पिता होइन, सबैजनाको पिता भगवान् कृष्ण नै हुनुहुन्छ। र त्यही भएर भगवान्ले यो गीता चाहिँ सबैजनाको लागि बोल्नुहुन्छ। रिस अरू अरू धर्मको मान्छेलाई रिस उठ्छ कि उठ्दैन? अभियसली उठ्छ। त्यही भएर उठ्छ भने भगवद् गीता पढ्नु पऱ्यो। It's that simple होइन। र भगवद् गीतामा अरू पनि लाइफको जति पनि समस्याहरू छ होइन, ईर्ष्या, द्वेष, काम, क्रोध होइन, यो सबै कुराको सोल्युसन भगवद् गीतामा दिएको छ। It's that beautiful book. सबैजनाले पढ्नै पर्ने किताब, पुस्तक हो भगवद् गीता। र we should not just read Bhagavad Gita, actually we should live Bhagavad Gita
ओहो, कस्तो नाइस।
होइन। भगवद् गीता चाहिँ हामीले भगवद् गीताको अनुसार हामीले लाइफ बाँच्नुपर्छ र लाइफ चाहिँ एकदम स्मुथ हुन्छ, राम्रो हुन्छ, आनन्दित हुन्छ भनौँ न, आनन्द हुन्छ। जुन आनन्दको लागि हामी एकदम यत्रो ह्याङ्करिङ गरिरहेको छौँ, त्यो आनन्द चाहिँ हामीले पाउन सक्छौँ होइन।
अब
जस्तै अब आनन्दको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बडी होइन, बडी चाहिँ कसरी बनेको छ भन्दाखेरि होइन, एउटा यो पञ्चतत्व, अब यसमा कुनै छुट्टै दिन फेरि सेमिनारै गर्न सकिन्छ हामीले होइन, यो त्यति भेग छ।
त्यति भेग छ।
यो फिजिकल बडी, सटल बडी होइन, यो हाम्रो शरीर चाहिँ तिन किसिमले बनेको हुन्छ, फिजिकल बडी, सटल बडी र सोल। फिजिकल बडी भनेको चाहिँ हाम्रो यो पञ्चतत्व, अग्नि, वायु, आकाश, जल, वायु, पृथ्वी होइन, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पाँचवटा कुरा चाहिँ यो ग्रस बडी भयो।
पृथ्वी।
त्यसपछि उनीहरूको सटल बडी, सटल बडीमा के पर्छ भन्दाखेरि मन, बुद्धि, अहङ्कार। मन, बुद्धि, अहङ्कार, this is also a part of our body होइन।
हो।
त्यसपछि अनि बल्ल आउँछ आत्मा। आत्मा भनेको चाहिँ सच्चित आनन्द।
आत्मा के भनेको त? सच्चित आनन्द।
हामी जहिले पनि खुसी हुन खोज्छौँ, किन थाहा छ? किनकि आत्मामा आनन्द छ कि आनन्दले आत्माले आनन्द खोजिरहेको हुन्छ। हाम्रो यो शरीरलाई आनन्द चाहिएको होइन, हाम्रो आत्मालाई आनन्द चाहिएको हो होइन। अनि सत मिन्स इटर्नल, हामी मर्न चाहँदैनौँ नि, किन? किनकि आत्मा कहिले पनि मर्दैन, त्यही भएर हामी यो मर्न चाहँदैनौँ होइन। अनि नलेज, अनि हामी जति सक्दै सत मिन्स इटर्नल, अनि चित मिन्स नलेज र आनन्द मिन्स होइन, सचित आनन्द, आनन्द मिन्स आनन्द होइन। अनि हामीसँग एक्चुअली नलेजहरू हुन्छ कि हामी चाहिँ धेरैभन्दा धेरै नलेज दिन खोज्छौँ नि, किनकि त्यो आत्माको गुण हो कि त्यो होइन। त्यही भएर यो गुण चाहिँ अब इटर्नल, हामी चाहिँ कहिले मर्न चाहँदैनौँ, तर we have to die, किनकि this body होइन, यो बडी भनेको चाहिँ डाइङ बडी हो कि
हो।
होइन। यो डाइङ बडीबाट नन डाइङ कुरा हामीले एचिभ त गर्न सक्दैनौँ, तर पनि आत्माले चाहिँ त्यो विस गर्छ कि, that's it, त्यति मात्रै हो। तर यदि हामीले चाहिँ तपाईँको मन, बुद्धि, अहङ्कार यो बिचमा यो कुराहरू पनि आउँछ होइन। अनि यो कुराद्वारा चाहिँ हामी यदि कनेक्ट हुन सक्यौँ होइन, आत्मा र परमात्मा चाहिँ कनेक्सन, योग भन्छ नि, योग, योग मिन्स जोडिनु होइन, योग मिन्स जोडिनु।
युनियन।
अनि त्यसरी चाहिँ मन, बुद्धि, अहङ्कार हुँदै चाहिँ अनि हामी चाहिँ भगवान्सँग कनेक्ट हुन सक्छौँ।
होइन? हामी कहाँ थियौँ?
अलिकति ब्याक टु फेरि भगवान् श्रीकृष्ण नै जाउँ।
यस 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 यस
हामीले चाहिँ पूर्ण पुरुष भनेर पनि, पुरुषोत्तम भनेर पनि चिनिरहेको हुन्छौँ, किन भनिएको होला?
हजुर हजुर। हेर्नुहोस्, हामीले अघि नै भनिसक्यौँ कि जति पनि यो संसार र जति पनि अरू अरू यो ब्रह्माण्डमा जति पनि कारणहरू छन्, सबै कारणहरूको कारण चाहिँ भगवान् श्री कृष्ण हुनुहुन्छ। त्यही भएर भगवान्लाई पूर्ण पुरुषोत्तम पनि भनिन्छ। र अर्को कुरा भनेको चाहिँ श्री ईशोपनिषदमा भनेको छ, ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान्लाई यसरी डिफाइन गरेको छ कि भगवान् पूर्ण हुनुहुन्छ र भगवान् यो पूर्णबाट पूर्ण निकाल्दा होइन, जतिसुकै पूर्ण निकाल्दाखेरि पनि भगवान् पूर्ण नै रहन्छ कि होइन। यदि हजुर प्लस टूको, हामीले प्लस टूमा इन्फिनिटी भन्ने एउटा म्याथमेटिक्समा पढेका थियौँ, त्यो इन्फिनिटी र भगवान् चाहिँ ठ्याक्कै त्यस्तै हुनुहुन्छ। Infinity plus infinity is infinity, infinity minus infinity is infinity होइन।
infinity. कस्तो राम्रो इक्जाम्पल।
भगवान्बाट यत्रो धेरै सृष्टि भइसकेको छ, तैपनि भगवान् भगवान् नै हुनुहुन्छ, पूर्ण नै हुनुहुन्छ होइन।
तर पनि भगवान पूर्ण पूर्ण नै हुनुहुन्छ।
जस्तै यो ब्रह्माण्ड पनि कति पूर्ण बनाइएको छ होइन। टक्क हामीले चाहिँ अक्सिजन कार्बन डाइअक्साइड फाल्छौँ होइन, त्यो प्लान्टलाई काम लाग्छ, प्लान्टले अक्सिजन फाल्छ, त्यो हामीलाई काम लाग्छ। कति होइन, त्यो कस्तो राम्रो गराइएको छ नि त यो त होइन, यो क्रिएसन होइन। एक्चुअली यो पनि पूर्ण नै छ, यो भगवान्ले पूर्ण होइन, पूर्णद्वारा बनेको कुरा पनि पूर्ण नै हुन्छ होइन। र स्टिल भगवान् पूर्ण नै बाँकी रहनुहुन्छ। It does not mean कि भगवान्बाट चाहिँ एउटा यो आइसकेपछि भगवान् चाहिँ अपूर्ण भइसक्नुभयो, it's not like that होइन। त्यही भएर यो लजिक चाहिँ भनौँ न, भगवान्लाई चाहिँ पूर्ण पुरुषोत्तम भनेर चाहिँ भनिएको छ र भगवान्लाई लीला पुरुषोत्तम पनि भनिन्छ।
यो विषयमा म आउन खोजिरहेको थिएँ। जस्तो भगवान् श्रीकृष्ण चाहिँ विभिन्न किसिमका लीलाहरूबाट चर्चित हुनुहुन्छ, जस्तो बाल लीला, रसलीलाहरू हुन्छ, त्यो लीलालाई कसरी वर्णन गर्नुहुन्छ हजुर?
हजुर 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 हजुर। हेर्नुहोस्, अब भगवान्को लीलालाई चाहिँ हेर्नुहोस्, अब भगवान् राम र भगवान् कृष्णको चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ भगवान् राम भनेको चाहिँ मर्यादा पुरुषोत्तम हो र भगवान् कृष्ण भनेको चाहिँ लीला पुरुषोत्तम हो है।
हो।
डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ मर्यादा पुरुषोत्तमको कपी गर्न सक्छौँ होइन। जस्तै भगवान् रामले चाहिँ होइन वान वाइफ है मा चाहिँ होइन पुरै ऊ रहेर चाहिँ होइन चाहिँ आफ्नो चाहिँ भाउ पुरा गर्नुभयो होइन, लङ्का गएर होइन माता सीतालाई लिएर आउनुभयो होइन। अब त्यो कुरा चाहिँ हामीले कपी गर्ने हो, मर्यादा पुरुषोत्तमको हामीले कपी गर्नुपर्छ। तर भगवान् श्रीकृष्ण चाहिँ लीला पुरुषोत्तम हो, उहाँको कपी गर्नु हुँदैन। जस्तै हामीले अघि नै चाहिँ यो गोवर्धन उठाउने कुरा गरेका थियौँ, can we copy?
No.
म भन्छु एउटा इँटा उठाउनुहोस्, एक दिनलाई एक दिनभरिलाई उठाउनुहोस्, उठाउनु सकिन्छ?
नो.
सकिँदैन, पहाड उठाउने कुरै भएन होइन। भगवान्को यस्तो धेरै लीलाहरू छन् जुन हामीले कपी गर्न सक्दैनौँ र कपी गर्नु पनि हुँदैन। त्यही भएर यो शास्त्र कुराहरू हामी चाहिँ एउटा गुरुको निर्देशनमा बसेर चाहिँ पढ्यो भने चाहिँ एकदम अझै झन् इफेक्टिभ हुन्छ कि, किनकि उहाँलाई सबै कुरा थाहा हुन्छ कि कसरी कुन कुरा चाहिँ हामीले के कसरी बुझ्ने होइन, यो कुराहरू चाहिँ थाहा हुन्छ। अनि भगवान्लाई चाहिँ अब जस्तै भगवान्ले बाल लीला गर्नुभयो, बाल लीलामा चाहिँ तपाईँको अरू धेरै लीलाहरू छन् होइन। तपाईँको कालिया दमनको लीला भयो, कालिया दमनमा चाहिँ उहाँले होइन कालिया नाग हुन्छ, कालिया नागले जब उहाँको साथीहरूलाई चाहिँ होइन विष हालेर चाहिँ जब मार्न खोज्नुहुन्छ, भगवान् कृष्ण आएर चाहिँ अनि उहाँलाई कालियालाई चाहिँ दमन गर्नुहुन्छ र कालियाको त्यो जुन हुड हुन्छ त्यो हुडमाथि बसेर चाहिँ डान्स गर्नुहुन्छ होइन। अनि यो कथाहरू चाहिँ अब यो कुरा त हामी अभियसली we cannot copy होइन। त्यही भएर मान्छेहरूले भन्छन् कि अब भनौँ न it's a type of arrogance कि उहाँले भन्नुहुन्छ, अब मान्छेहरूले भन्छन् कि वो करे तो लीला मै करे तो क्यारेक्टर ढिला होइन, वो करे तो लीला मै करे तो क्यारेक्टर ढिला।
हो, यो कुरा पनि कति भइरहेको हुन्छ नि त।
म भन्छु जानुहोस् तपाईँ कालिया सर्पको टाउकोमाथि नाच्नुहोस्, कपी नै गर्नु छ भने नाच्नुहोस्।
कपी नै गर्नु छ भने।
म भन्छु एउटा इँटा उठाउनुहोस्। अनि यो सबै कुरा गरिसकेपछि बल्ल भगवान्को चाहिँ कपी गर्नु होला अरू त्यो कुराहरू होइन। जस्तै तपाईँको 16,108को पनि कुरा आउँछ होइन। अब यसको त एउटा कथै छ, म हजुरलाई एक्सप्लेन गरिदिन्छु अहिले नै कि हेर्नुहोस् यो 16,108 मध्ये 16,100को कथा चाहिँ के छ भन्दाखेरि 16,100लाई एउटा राक्षसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि उनीहरू राजकुमारी नै हुन्छन्, राजकुमारीहरूलाई चाहिँ अपहरण गरेर उहाँको आफ्नो बलमा अपहरण गरेर चाहिँ लानुभएको हुन्छ र लगेर चाहिँ उहाँलाई विभिन्न शारीरिक शोषणहरू चाहिँ त्यो राक्षसले गरिरहेको हुन्छ। अनि सबैलाई भनिसक्दाखेरि कसैले पनि त्यो उद्धार गर्न सक्दैन। अनि मान्छेहरूले भन्छन् कि एउटै मात्र उपाय छ, भगवान् कृष्णलाई पुकार गर, प्रार्थना गर, उहाँले चाहिँ आएर बचाउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यस पश्चात सबैजना त्यहाँ 16,100 जनाले नै भगवान् कृष्णलाई प्रार्थना गर्नुहुन्छ र भगवान् कृष्ण चाहिँ आउनुहुन्छ र त्यो राक्षसलाई चाहिँ वध गर्नुहुन्छ र सबैजनालाई चाहिँ रिलिज गरिदिनुहुन्छ। ओके, तपाईँहरू जानुहोस्, अब छुटकारा पाइसक्नुभयो, जानुहोस् भनेर भन्नुहुन्छ। तर यहाँ एउटा ट्विस्ट आउँछ होइन, उहाँ सबैजनाले 16,100 जनाहरूले के भन्नुहुन्छ भन्दाखेरि, होइन अब तपाईँले मलाई हामीलाई त रिलिज त गरिदिनु भयो, अब हामी जाने कहाँ, हामीलाई घरमा पनि स्वीकार गर्दैनन् र समाजले त स्वीकार गर्ने कुरै भएन, अब हामी कहाँ जाने, अब तपाईँले नै छुटकारा दिनुभयो and you have to accept us,
ए त्यस्तो छ रिजन?
accept us भनेर भन्नुहुन्छ।
ए
अब भगवान्ले भन्नुहुन्छ, अब भगवान्को शरणमा हेर्नुहोस्, जो पनि आउनुहुन्छ भगवान्ले एक्सेप्ट गर्नुहुन्छ, जो पनि मिन्स जो पनि। यसको लागि म तपाईँलाई रामायणमा जान्छु। रामायणमा तपाईँको जतिखेर भगवान् राम चाहिँ जङ्गलमा हिँडिराख्नुहुन्छ, भगवान् रामको चाहिँ चरणमा चाहिँ त्यो काँडाहरू हुन्छ नि, काँडाहरू बिजिरहेको हुन्छ कि। अनि लक्ष्मणजीले चाहिँ भन्नुहुन्छ त्यो काँडा म निकालिदिन्छु भनेर भन्नुहुन्छ। भगवान् रामले भन्नुहुन्छ छोडिदिनु, ननिकाल्नुहोस्, मेरो शरणमा जो आइसकेको छ आउन त्यो, I accept it भनेर भन्नुहुन्छ कि। त्यो काँडालाई पनि एक्सेप्ट गरिराख्नु भएको छ भने अब उहाँहरू त चाहिँ भनौँ न अलिकति होइन राजकुमारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एक्सेप्ट नगर्ने कुरै भएन। अनि भगवान् कृष्णले चाहिँ उहाँहरू सबैलाई एक्सेप्ट गर्नुहुन्छ र त्यहाँबाट 16,100 चाहिँ बिहे गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यस बिहे नै गर्नुहुन्छ र बिहे नै गरेर it not like कि एक दिन उहाँसँग, एक दिन उहाँसँग, एक दिन उहाँसँग, न न न न, उहाँले चाहिँ हरेक 16,100 जनालाई नै छुट्टा छुट्टै बङ्गलो क्रिएट गरेर दिनुहुन्छ र हरेक 16,100 जनासँग सेम टाइम एकैचोटि सबैजनासँग प्रेजेन्ट पनि हुनुहुन्छ।
बिहे नै गर्नुहुन्छ 16,100? ए ओके, त्यत्रो क्यापासिटी थियो।
यस होइन, अनि त्यही भएर चाहिँ उहाँ भगवान् हुनुहुन्छ होइन, त्यही भएर उहाँ भगवान् हुनुहुन्छ। We cannot copy.
त्यसो भए रुक्मणीको कुरा गर्दाखेरि
यस, रुक्मिणीसँग त अब यो ट्रु लभ स्टोरी नै ट्रु लभ स्टोरी नै हुन्छ। अब रुक्मिणीसँग हेर्नुहोस्, रुक्मिणीले चाहिँ भनौँ न ब्लाइन्ड लभ गर्नुभएको हुन्छ।
ए भगवान श्रीकृष्णलाई।
ब्लाइन्ड लभ होइन, ब्लाइन्ड लभ भनेको चाहिँ ब्लाइन्ड भगवान् श्री कृष्णको बारेमा श्रवण मात्र गर्नुभएको हुन्छ। उहाँले सुन्नु मात्र भएको हुनुहुन्छ कि भगवान् श्री कृष्ण यस्तो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ भनेर सुन्नु मात्र भएको हुन्छ। तर अनि त्यस पश्चात उहाँले चाहिँ मनमा नै इच्छा राख्नुहुन्छ र यो इच्छालाई चाहिँ के गर्नुहुन्छ, एउटा लेटर मार्फत एकजना होइन लेटर पठाउनुहुन्छ कि म तपाईँसँगै बिहे गर्छु र मेरो प्यारेन्ट्सहरूले चाहिँ मलाई अरूसँग बिहे गरिदिन लाग्नु भएको छ, के तपाईँले मलाई स्वीकार गर्नुहुन्छ, यदि तपाईँले मलाई आफ्नो मान्नुहुन्छ भने चाहिँ तपाईँ केही उपाय निकाल्नुहोस्, मलाई गर्नुहोस् भनेर भन्नुहुन्छ। भनौँ लभ स्टोरी नै हो, यसमाथि फिल्म पनि बन्न सक्छ कुनै दिन, हेरौँ होइन। अनि यसरी चाहिँ भगवान् कृष्णले यो सुनिसकेपछि, इन्फर्मेसन पाइसकेपछि अनि भगवान् कृष्णले चाहिँ त्यहाँ भन्नुहुन्छ, एउटा मन्दिरमा आउन भन्नुहुन्छ, मन्दिरमा आउनुहुन्छ र त्यस पश्चात चाहिँ उहाँले त्यहाँबाट चाहिँ रुक्मिणीलाई चाहिँ अपहरण गरेर भनौँ न, अपहरण त्यतिखेर भागी विवाह भन्छन् नि, भागी विवाह भन्दा पनि यो भागी भन्नु त यो त पुरै टोटल्ली भाग्नु नै भयो, कसैलाई थाहा नदिकन भाग्नु भयो। तर भागी विवाह भन्दा पनि राजसी विवाह भन्छ कि। अब त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि अनि जब उहाँको प्यारेन्ट्सहरूले थाहा पाउनुहुन्छ कि कृष्णले उसलाई लगिरहेछ भनेर, अनि त्यसपछि उहाँको पछि पछि जो अरू राजकुमारहरू पनि जान्छन् कि, अनि अरू राजकुमारहरूलाई चाहिँ उहाँले चाहिँ पराजय गरेर त्यहाँ युद्ध हुन्छ, युद्धमा पराजय गरेर अनि त्यसपछि उहाँलाई एउटा होइन ऊ क्षत्रियको ऊ जस्तै त्यसरी चाहिँ लानुहुन्छ, उहाँलाई भगवान् कृष्णले लानुहुन्छ। अनि यसरी चाहिँ त्यो सम्पन्न हुन्छ।
यी इत्यादि कुराहरूले गर्दाखेरि नै अब यो हामी श्रीकृष्ण जन्माष्टमीको माहौलमै छौँ भनौँ न होइन।
हजुर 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 हजुर
अनि यो कसरी चाहिँ सेलिब्रेट भइरहेको हुन्छ त इस्कनमा श्रीकृष्ण जन्माष्टमी भन्ने विषयमा पनि अलिकति चासो हुनसक्छ।
हजुर हजुर हजुर। हेर्नुहोस्, भगवान् श्री कृष्ण जन्माष्टमी अब इस्कनको फुल फर्मै International Society for Krishna Consciousness छ होइन,
त्यो विषयमा हामी फेरि आउनेछौँ पछि इस्कनकै बारेमा।
फेरि आउने छ।
अहिले चाहिँ कृष्ण जन्माष्टमी विशेष।
अनि कृष्ण कन्सियसनेस भएकोले गर्दाखेरि चाहिँ हामी सबै क्रियाकलापहरू चाहिँ कृष्णमय नै गर्छौँ।
होइन, कृष्णमय गर्छौँ। जस्तै तपाईँको हाम्रो दिनभरि चाहिँ पूजा चलिरहेको हुन्छ, भगवान् कृष्णको पूजा आजा चलिरहेको हुन्छ। त्यसपछि कल्चरल प्रोग्रामहरू पनि चलिरहेको हुन्छ। कल्चरल प्रोग्राममा चाहिँ तपाईँको डान्सदेखि ड्रामाहरूदेखि सबै it's all related to होइन कृष्ण। अनि अरू अरू कुराहरू पनि प्रसादहरू चाहिँ वितरण भइरहेको हुन्छ, जो पनि आउँदाखेरि चाहिँ प्रसादहरू वितरण भइरहेको हुन्छ। अनि त्यसपछि तपाईँको अरू अरू कार्यक्रमहरू पनि भइरहेको हुन्छन्। अनि विशेष गरी हामी भक्तहरू सबैजना सेवामा हुन्छौँ त्यो दिन होइन, र सेवा सँगसँगै उपवासमा पनि हुन्छौँ।
यो उपवासको कुरा गर्नुभयो, अहिले चाहिँ यो फेसन जस्तो पनि भइरहेछ कि उपवास होइन, यसको राइट टेक्निक चाहिँ के होला त?
हजुर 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 हजुर
उपवास बस्ने भन्दैमा अब त्यो छ नि त, अहिले कति विकृतिहरू पनि छ नि त, ए म व्रत व्रत भन्ने टाइपको पनि छ नि त, कसरी लिनुहुन्छ हजुरले उपवासलाई?
हजुर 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 हजुर। हेर्नुहोस्, उपवासको एउटा म हजुरलाई दुईवटा रिजन दिन्छु। 2016मा एकजना जापानिज साइन्टिस्ट इसिओरा ओस्मी भनेर चाहिँ, अब नाम अलिक मिस्टेक हुनसक्ला, त्यो साइन्टिस्टलाई चाहिँ नोबेल प्राइज उहाँले पाउनुहुन्छ होइन।
ए उपवास सम्बन्धी रिसर्चको कारण?
यस होइन। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब उहाँले चाहिँ मेकानिजम अफ अटोफेजी भन्ने चाहिँ पत्ता लगाउनुहुन्छ क्या, मेकानिजम अफ अटोफेजी। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उपवास बसेपछि के हुन्छ, हाम्रो सेलले नै हाम्रो सेलले आफ्नै सेललाई, हाम्रो बडीकै सेलले त्यही बडीको सेललाई चाहिँ खान्छ क्या होइन। अनि यसरी खाइसकेपछि जुन नयाँ सेलहरू जुन बन्छ त्यो चाहिँ पुरै रिजुभिनेट भएर आउँछ कि, पुरै यङ भएर आउँछ कि, यङ सेलहरू भएर आउँछ। त्यसले गर्दाखेरि तपाईँको एजिङ पनि घट्दै जान्छ होइन, जुन बुढेसकालको जुन उहरू देखिन्छ नि त्योहरू पनि घट्दै जान्छ। अहिले त्यही प्रोसेसलाई चाहिँ तपाईँको क्यान्सरको ट्रिटमेन्टमा पनि युज गरिन्छ होइन। हो, त्यो पत्ता लगाएको भएर चाहिँ उहाँलाई चाहिँ नोबेल प्राइज प्रदान गरिएको। तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी नर्मल मान्छेले पनि कमसेकम महिनामा दुईवटा चाहिँ उपवास चाहिँ बस्नुपर्छ होइन। जुन हाम्रो शास्त्रमा दुईवटा एकादशी महिनामा आउँछ होइन, त्यो एकादशीमा व्रत बस्नुपर्छ भनेर जुन हामीलाई चलन छँदैछ होइन। त्यही भएर चाहिँ उपवास बस्नु चाहिँ साइन्टिफिकल्ली पनि एकदमै हाम्रो बडीकै लागि पनि फिजिकली पनि एकदमै राम्रो कुरा हो। र अर्को कुरा भनेको चाहिँ अब उपवास भनेको चाहिँ एउटा तपस्या पनि हो होइन, एउटा तपस्या पनि हो नि त। हामीले केही पनि खाँदैनौँ, भोक लागिरहेको हुन्छ तर पनि हामी खाँदैनौँ होइन। अनि अब it's not starvation होइन, यो भनेको स्टार्भेसन होइन, यो भनेको चाहिँ तपस्या हो भनौँ न, एक किसिमको तपस्या। अब यो तपस्या भनेको एक किसिमको भगवान्लाई प्राप्त गर्ने एक किसिमको एउटा डेडिकेसन भनौँ न, भगवान्को नजिक होइन। उपवास, उप मिन्स नजिक, वास मिन्स बस्ने, भगवान्को नजिक नजिक बस्ने चाहिँ हामी प्रायः प्र्याक्टिस गर्छौँ, यसलाई चाहिँ उपवास भनिन्छ। र अब त्यो दिन हामी अब विभिन्न किसिमको अब खाना पकाउने टाइम पास गरेर यो गरेर त्यो गरेर दुनियाँदारी गरेर बस्नुभन्दा होइन, भगवान्को नाम जपेर, भगवान्को कीर्तन गरेर, भगवान्को स्मरण गरेर होइन हामी चाहिँ त्यो दिन चाहिँ हामी बिताउँछौँ। यसरी चाहिँ एउटा उपवास चाहिँ त्यो भनेको।
यसमा चाहिँ अलिकति अर्को कुरा, जस्तो श्रीकृष्ण जन्माष्टमीको दिन रात्रि जागरण अनि कीर्तन अनि कथा श्रवणहरू पनि गरिन्छ होइन, त्यसको आध्यात्मिक महत्व चाहिँ के छ होला प्रभुजी?
हजुर हजुर हजुर। यस रात्रि जागरण त अब हेर्नुहोस्, भगवान् कृष्णको जन्म चाहिँ रात्रिको 12 बजे भएको हो। रात्रिको 12 बजे भएको हुनाले गर्दाखेरि अब नन्द महाराज जब के अरे रात्रिको 12 बजे को भोलिपल्ट भनौँ न, अनि त्यतिखेर चाहिँ भगवान्लाई अभिषेक गराइन्छ होइन, भगवान्लाई अभिषेक गराइन्छ। अनि त्यो 12 बजे राति चाहिँ भगवान्को अभिषेक हुन्छ, अभिषेक कार्यक्रमहरू हुन्छ। अब सबैजना अब हाम्रो श्रद्धालु भक्तहरू पनि आउन सक्नुहुन्छ, त्यसमा भाग लिन सक्नुहुन्छ यस राति 12 बजे।
राति 12 बजे।
अनि त्यतिखेर अभिषेकहरू गरिसकेपछि विभिन्न त्यहाँ कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रम भइसकेपछि बल्ल त्यतिखेर कोही व्रत बसेको छ भने व्रत उसले चाहिँ ब्रेक गर्दा हुन्छ। अनि व्रत बस्ने चाहिँ हाम्रो दुई चार किसिमले बस्न सकिन्छ। जस्तै एक किसिमको भनेको चाहिँ निर्जला व्रत। निर्जला भनेको चाहिँ पानी पनि नखाने, निर्जला होइन। अर्को भनेको चाहिँ सजला होइन। सजला भनेको चाहिँ पानी खाने तर अरू कुराहरू नखाने। अनि अर्को भनेको चाहिँ सफला, अब यदि कोही पानी खाएर मात्र पनि सक्दैन भने चाहिँ उसले फलफुलहरू खान।
फलाहार।
अर्को भनेको चाहिँ एकादशी प्रसाद। एकादशी प्रसाद भनेको चाहिँ यदि कसैले अब मेडिसिनहरू खानुपर्ने छ, खानै पर्ने छ भने चाहिँ उहाँले चाहिँ त्यो मेडिसिनहरू खाएर खानाको लागि चाहिँ त्यो एकादशी प्रसादहरू चाहिँ लिन सक्नुहुन्छ। यसरी चाहिँ हामीले उपवास बस्न सक्छौँ।
अब अलिकति मलाई यो सबै कुराहरू गरिरहँदाखेरि के चाहिँ भगवान् श्रीकृष्णले दिनुभएको शिक्षालाई अहिलेको मोडर्न सोसाइटीले एप्लाई गर्नु पर्दाखेरि एउटा जिस्टमा के चाहिँ शिक्षा लिन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। ओके, मैले अघि पनि भनिहालेँ, भगवान् श्रीकृष्णको शिक्षा भनेको चाहिँ एउटा फेमस शिक्षा चाहिँ भगवद् गीता हो, जुन चाहिँ 5000 वर्ष पहिला बोलिएको, भगवान् श्रीकृष्णले महाभारतको युद्ध हुँदा हुँदाखेरि नै बोल्नुभएको हो। त्यो चाहिँ कसको लागि हो भन्दाखेरि हाम्रो लागि हो। अर्जुनद्वारा हामीलाई दिइएको ज्ञान हो। मैले अघि पनि भनिहालेँ, यो भगवद् गीता भनेको चाहिँ हाम्रो लाइफ म्यानुअल हो, होइन? र म हजुरलाई फेरि पनि गर्छु कि यो चाहिँ अर्जुन युद्धभूमिमा उभिराख्नु भएको छ, युद्ध बाण चलाउने बेला आइसक्यो, तर अर्जुनले भन्नुहुन्छ भगवान्लाई, हे माधव, मेरो हातबाट यो धनुष खसिरहेको छ, म के गरौँ? मिन्स भन्न खोजेको चाहिँ हाम्रो पनि हालत यस्तै छ।
हो,
हामी स्किलफुल हुँदा हुँदै पनि होइन, हामी यति धेरै कन्फ्युजनमा चाहिँ नि परेका छौँ, यो गर्ने कि त्यो गर्ने कि, यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ कि, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, होइन, छटपटी छ, होइन?
छटपटी छ।
हामी चाहिँ एकदम तनावपूर्ण चाहिँ जीवन छ, अनि कति पैसा कमाउने के गर्ने कुनै छैन, हामी भागिरहेका छौँ पैसा कमाउने उसमा चाहिँ, तर कति कमाउने लिमिटै छैन, होइन? हाम्रो हालत पनि यस्तै छ, कहिले कन्फ्युजनमा चाहिँ हामी बाँचिरहेका छौँ। यहाँ अर्जुन चाहिँ के गर्नुभएको छ भन्दाखेरि उहाँ त्यत्रो सक्षम हुँदा हुँदै पनि उहाँले आफ्नो कर्म छोडिराख्नु भएको छ। म अब लड्दैन, म अब जङ्गलतिर जान्छु, म अब जङ्गलतिर जान्छु भनेर उहाँले भनिराख्नु भएको छ। होइन, कतिपय केसहरू, सुसाइड केसहरू आफ्नो कर्मलाई नबुझेर त हो त, आफ्नो कर्मको बारेमा आफू चाहिँ रेस्पोन्सिबल नभएर त हो नि, होइन? यसै गरी अर्जुन पनि यहाँ इरेस्पोन्सिबल बनिराख्नु भएको छ। भगवान् कृष्णले उहाँलाई गाली गर्नुहुन्छ। भगवान् कृष्णले उहाँलाई उठ, तिमी हेर्दाखेरि चाहिँ एकदम बुद्धिमान जस्तो कुरा गर्छौ, तर तिमी मूर्ख हौ, आफ्नो कर्म गर्नु पर्दैन, क्षत्रियको कर्म के हो, युद्ध गर्नु पर्दैन भनेर चाहिँ उहाँले पुरै यो भगवद् गीता चाहिँ यहाँ बोलिसकेपछि अनि बल्ल चाहिँ अर्जुनले चाहिँ ओ मेरो कर्म त यस्तो रहेछ, मैले गर्नै पर्ने काम हो यो भनेर चाहिँ भन्नुहुन्छ। र त्यस पश्चात उठेर चाहिँ अनि त्यो युद्ध लड्नुहुन्छ। यसमा धेरै सबै कुराको बारेमा दिएको छ।
भनेको ठ्याक्कै यता एप्लाई गर्दाखेरि हामी एकदमै छटपटीमा बाँचिरहेका छौँ।
छटपटीमा बाँचिरहेका छौँ। अब यसलाई चाहिँ हाम्रो क्वेसन के छ त, किन छटपटी भइरहेको छ,
कर्म के हो हाम्रो,
कर्म के हो हाम्रो, हामीले गर्नुपर्ने वास्तविक गर्नुपर्ने के हो, हामीले वास्तविक एचिभ गर्नुपर्ने कुरा के हो, हामीले के एचिभ गरिसकेपछि आनन्द हुन्छौँ त, लाइफको गोल के हो हामीलाई थाहा छैन।
लाइफ के हो?
अनि हाम्रो प्रोफेसनलाई नै हामीले गोल मानिरहेका छौँ, होइन?
हो,
तर केही कुरा एचिभ गर्नुलाई नै हामीले केही गोल मानिरहेका छौँ, अनि त्यहीबाट हामीले आनन्द खोजिरहेका छौँ, होइन? हामीले ठुलो घर बनाएपछि हामी आनन्द हुन्छौँ कि भनेर हामीले सोचिरहेका हुन्छौँ। तर बिलिभ मी, त्यो इँटा र सिमेन्टले हामीलाई आनन्द दिन सक्दैन। यदि इँटा र सिमेन्टले हामीलाई आनन्द दिने भए स्टोरमै आनन्द दिइहाल्थ्यो नि, घरै बनेपछि आनन्द किन दिन्थ्यो र? है, त्यो घरको कम्पोजिसन इँटा र सिमेन्ट त हो, होइन? हामीले मेटल, होइन, गाडी, होइन, गाडी भनौँ न, एउटा मेटलबाट चाहिँ आनन्द खोजिरहेका हुन्छौँ। तपाईँलाई मेटलले, गाडीले खुसी दिन्छ, कम्फोर्ट दिन्छ, तर आनन्द दिन सक्दैन। हामी ठुलो ठुलो लग्जरियस बेड किनेर आनन्द पाइन्छ कि भनेर हामीले सोचिरहेका हुन्छौँ। बेडले तपाईँलाई कम्फोर्ट दिन सक्छ, तर निन्द्रा दिन सक्दैन। हामी 5 स्टार होटलमा गएर खाना खोजिरहेका हुन्छौँ आनन्द हुन्छ कि भनेर। 5 स्टार होटलले तपाईँलाई कम्फोर्ट दिन सक्छ, तर खाना खाने रुचि दिन सक्दैन। Do not give you appetite, होइन? यसरी चाहिँ हामी चाहिँ छुट्टै ठाउँमा आनन्द खोज्ने प्रयास गरिरहेका छौँ। तर यो फेरि यसको मतलब यो चाहिँदै नचाहिने होइन, होइन? यो रङ कन्सेप्ट हुनसक्छ कि यो चाहिँदैन र त्यसो भए होइन, यो चाहिन्छ, होइन? हाम्रो भगवान्को सेवा गर्नको लागि, हाम्रो लाइफस्टाइलको लागि, कम्फोर्ट गराउनको लागि चाहिँ यो पनि चाहिन्छ। तर कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि त्यसले हामीलाई आनन्द चाहिँ दिँदैन है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो।
त्यही बुझाउन हाम्रो भगवान श्रीकृष्ण लागिरहनु भएको छ भनौँ न, त्यही बुझाउन खोजिरहनु भएको छ, हामी बुझिरहेको छैनौँ।
यस, हामी बुझिरहेका छैनौँ। हामीले रङ ठाउँमा चाहिँ, राइट कुरा खोजिरहेका छौँ कि होइन। अनि यस्तै गरी तपाईँको एउटा आनन्दको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ शास्त्रमा के इक्जाम्पल दिएको छ भन्दाखेरि भनौँ न, एउटा हामी स्पिरिचुअलिटी बाहिर आनन्द खोजिरहेका छौँ कि अध्यात्म बाहिर आनन्द खोजिरहेका छौँ।
हो।
हामी बाहिर हाम्रो भित्री कुराभन्दा पनि बाहिरी कुराबाट हामी आनन्द लिन खोजिरहेका छौँ। यहाँ एउटा माछाको इक्जाम्पल दिएको छ। माछालाई तपाईँ पानीभन्दा बाहिर निकालिदिनुहोस् र उसलाई तपाईँ पुरै एकदम 5 स्टार होटेलको पिज्जा दिनुहोस्, बर्गर दिनुहोस्, होइन, एकदम पुरै एकदम सुन चाँदी हिरा मोतीले जडित गरिदिनुहोस्, उसको चाहिँ त्यो उसमा जडित गरिदिनुहोस्, के ऊ खुसी हुन्छ?
नेभर।
नेभर, कहिले पनि खुसी हुन सक्दैन। तर उसलाई पानीभित्र हाल्ने बित्तिकै ऊ के हुन्छ? खुसी भइहाल्छ।
न उसलाई सुन चाहिएको छ, न उसलाई हिरा चाहिएको छ।
यस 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 यस। भन्न खोजेको यो सुन चाँदी हिरा नभए पनि मान्छे खुसी हुन सक्छ, तर ऊ चाहिँ अध्यात्ममा चाहिँ जोडिनुपर्छ।
कस्तो राम्रो कुरा। अब हामी कुरा गरौँ इस्कनको है।
यस,
इस्कन एउटा यस्तो अर्गनाइजेसन हो जसले इन्टरनेसनल लेभलबाटै नै आध्यात्मिक जागरणको कामहरू गरिरहेछ।
हजुर
अनि त्यो सुर्खेतमा पनि अछुतो छैन भनौँ न, त्यसको कार्यकारी अध्यक्ष नै हजुर हुनुहुन्छ।
हजुर हजुर हजुर
अलिकति यो इस्कनको स्थापनातिर जाँदाखेरि चाहिँ यो कसरी इस्टाब्लिस भयो भन्ने कुरामा जाउँ न।
हजुर। हेर्नुहोस्, इस्कन को स्थापनाको बारेमा कुरा गर्नु पर्दाखेरि म तपाईँलाई 1933मा लैजान्छु। 1933 इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ स्वामी प्रभुपाद।
जो चाहिँ कताको नागरिक हुनुहुन्थ्यो?
अनि उहाँ चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ, कलकत्ताको नागरिक हुनुहुन्छ।
इन्डियाको।
अनि उहाँ चाहिँ 1922मा उहाँ चाहिँ आफ्नो गुरुलाई भेट्नुहुन्छ र गुरुलाई भेटिसक्दाखेरि चाहिँ उहाँको गुरुले उहाँलाई भन्नुहुन्छ, उहाँ एकदम ट्यालेन्ट पनि हुनुहुन्थ्यो, स्कटिस चर्च कलेजमा पढ्नुहुन्थ्यो त्यतिखेर, अब ब्रिटिसहरूले त्यतिखेर राज गरिराख्नु भएको थियो त्यहाँ। अनि उहाँको इङ्ग्लिस पनि राम्रै थियो। उहाँको गुरुले उहाँलाई भन्नुहुन्छ कि किन तिमीले वेस्ट कन्ट्रीमा गएर चाहिँ भगवान्को नामको प्रचार गर्दैनौ त, प्रचार गर, तिमीलाई इङ्ग्लिस पनि राम्रो बोल्न आउँछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ स्वामी प्रभुपादजीले भन्नुहुन्छ आफ्नो गुरुलाई कि अब अहिले हाम्रो देश चाहिँ धरापमा छ, पहिला देशलाई आजाद हुन दिनुहोस्, त्यसपछि यो काम गरौँला भनेर भन्नुहुन्छ, होइन। अनि उहाँको गुरुले भन्नुहुन्छ कि यो भगवत प्रचार, भगवान्को प्रचार चाहिँ एकदम इमर्जेन्सी काम हो। किनकि अब इन्डिया चाहिँ अब मतलब भनौँ न तपाईँको एकजनाले चाहिँ एकजनाबाट आजाद भए पनि अरू पार्टी आउँछन्, अरू पार्टीले राज गर्छ, त्यसमा फेरि तेस्रो पार्टी आउँछ, तेस्रो पार्टीले राज गर्छ, यो त निरन्तर चलिरहन्छ, यो चाहिँ यो प्रकृतिको नियम नै हो। तर मान्छेहरू यति धेरै छटपटाइरहेको छन् अहिले, आध्यात्म बिना एकदम छटपटी भइरहेको छ। मान्छेहरू दिनका दिन चाहिँ नि बिना वार चाहिँ नि मान्छेहरू सुसाइड गरिरहेका छन्, बिना वार चाहिँ नि मान्छेहरू मरिरहेका छन्। त्यसको जिम्मा के? What about them, what about them भनेर सम्झाउँदाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, ओ my God, होइन, यो त एकदम इमर्जेन्सी कुरा रहेछ, हरेक मान्छेले अध्यात्मको बारेमा बुझ्नै पर्ने रहेछ भनेर यसरी भन्दाखेरि चाहिँ अनि उहाँले त्यतिखेरै आफ्नो गुरुबाट आदेश पाउनुहुन्छ। र यो चाहिँ किन भनेको त, पश्चिमी देशमा गएर किन प्रचार गर भन्दाखेरि कि हामी नेपाली इन्डियन भनौँ न, यो देशका मुलुकहरू चाहिँ मान्छेहरू चाहिँ हामी जे पनि उनीहरूको कपी गरिरहेका छौँ कि अहिले पनि उनीहरूले गर्यो भने वाह खतरा गर्यो होइन, हामी पनि गर्नुपर्छ भन्ने चाहिँ त्यो वेभ चाहिँ हामी यहाँसम्म आइपुग्छ।
उनीहरूले गर्यो भने वाह।
अब हामी नेपालीहरूलाई चाहिँ इन्डियनहरूलाई भनौँ न राम कृष्ण भनेको यिनीहरू नर्मल नामहरू छ, त्यही भएर यिनीहरूलाई फरक पर्नेवाला छैन तिम्रो कुराले, त्यही भएर बेटर तपाईँ त्यो ठाउँमा गएर प्रचार गर्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ। र त्यतिखेर लिएको भनौँ न अब उहाँको इन्स्ट्रक्सनलाई उहाँले हृदयमा राख्नुभयो। अब त्यतिखेर त गर्न सक्नु भएन, तर एउटा समय आउँछ। अनि त्यस पश्चात उहाँ वृन्दावनमा गएर तपस्या गर्नुहुन्छ होइन, एउटा प्रार्थना गर्नुहुन्छ कि मैले गुरुको आज्ञा पालन गर्नुपर्नेछ, भगवान् मलाई शक्ति दिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। र त्यस पश्चात उहाँ चाहिँ निस्किनुहुन्छ यात्रामा, अमेरिकाको यात्रामा निस्किनुहुन्छ। मालवाहक सिपमा चाहिँ, मालवाहक जहाजमा उहाँ जानुहुन्छ र बिचमा दुईचोटि उहाँलाई हार्ट एट्याक पनि आउँछ। अनि यस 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 एजले पनि
एजले पनि उहाँ अलिकति एजेड नै हुनुहुन्थ्यो। कति जति एज थियो? 60।
69 होइन, 70 वर्षको उमेरमा भनौँ न। अनि यसरी चाहिँ उहाँ जानुहुन्छ र अब कहाँ त्यहाँ गएर कहाँ बस्ने के गर्ने केही ठेगान छैन, सब भगवान्को भरमा। भगवान् तपाईँले यहाँसम्म ल्याउनु भयो भने अब अगाडि पनि तपाईँले नै बाटो देखाउनुहुन्छ भन्ने चाहिँ होइन आशामा उहाँ निस्किनुहुन्छ। र यसरी अमेरिकाको टम्किन स्क्वायर पार्कमा चाहिँ उहाँले गएर यसरी हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यसरी प्रचार गर्नुहुन्छ।
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यसरी प्रचार गरिसकेपछि अनि त्यहाँ त्यतिखेर अब केही मान्छेहरू चाहिँ जोडिनुहुन्छ र त्यहाँ एउटा हिप्पी समूह हुन्छ। हिप्पी भनेको चाहिँ उसँग सबै कुरा भएको, तर लाइफ किन बाँच्ने त?
तर
अब हामी चाहिँ भनौँ न एउटा यति धन कमाउला, यसो गरौँला उसो गरौँला भन्ने चाहिँ हामीले भनेर हाम्रो जीवनको उद्देश्य हुन्छ। तर एउटा हिप्पी समाज चाहिँ यस्तो समाज थियो, उनीहरूसँग सबै कुरा थियो कि एजुकेसन, सम्पत्ति सबै कुरा थियो, तर पनि उनीहरूलाई आनन्द पाइरहेको थिएन, खुसी पाइरहेको थिएन।
तर पनि तिनीहरू
अनि यो जब हरे कृष्ण महामन्त्र सुन्नुहुन्छ त्यो हिप्पी समाजले, त्यसपछि उहाँहरू एट्र्याक्ट हुनुहुन्छ, ओहो यसमा चाहिँ केही छ है भनेर चाहिँ त्यसपछि उहाँ होइन बुढो मान्छेलाई चाहिँ त्यसपछि फलो गर्न थाल्नुहुन्छ त्यो यङस्टरहरूले। अनि त्यसपछि दिनदिनै अनि जब हरे कृष्ण महामन्त्र सुन्दै जानुहुन्छ, भगवान्को नाम सुन्दै जानुहुन्छ, अनि त्यसपछि उहाँहरू चाहिँ अब त्यसरी चाहिँ अनि त्यतिखेर चाहिँ प्रभुपादजीले चाहिँ अब हामीलाई यदि कुनै संस्थालाई कुनै कुरालाई अगाडिसम्म धेरै दिनसम्म लैजानुपर्ने छ भने त्यसलाई चाहिँ एउटा अर्गनाइजेसनको फर्म दिनुपर्छ। यदि अर्गनाइजेसनको फर्म नदिने हो भने त्यहाँ चाहिँ धेरै किसिमका चाहिँ अब हामी धान रोप्छौँ भने त्यहाँ त अरू घाँसपातहरू पनि उम्रिन्छ। अनि त्यही भएर एउटा अर्गनाइजेसन चाहिँ त्यहाँ क्रिएट गर्नुभयो अनि त्यसको नाम रह्यो ISKCON, ISKCON, International Society for Krishna, CON means consciousness, consciousness होइन।
ISKCON. Consciousness.
यसरी चाहिँ प्रभुपादजीले चाहिँ इस्कनको स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि त्यो बिस्तारै बिस्तारै अब युएसएदेखि होइन अरू अरू ठाउँमा पनि चाहिँ यसरी फैलिँदै गयो। It's all about होइन भगवान्को नामले नै प्रचार गर्नुभयो। नत्र हजुरले इमेजिन गर्नुहोस्, एउटा 70 वर्षको होइन वृद्ध मान्छेले कसरी के गर्न सक्छ र? के पनि होइन, उहाँसँग पुरै उहाँले पुरै टन्नै पैसा लगेर चाहिँ उनीहरूलाई दिएको पनि होइन। यसरी 70 वर्षको उमेरमा चाहिँ प्रभुपादजीले चाहिँ यो मिसनलाई अगाडि बढाउने प्रयास गर्नुभयो र बिस्तारै बिस्तारै युएसएदेखि लिएर यो अरू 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 ठाउँमा पनि चाहिँ फैलिँदै गयो। र यो सबै भगवान्को आशीर्वाद नै हो, यो कृपा नै हो, नत्र भने it's impossible. अब एउटा युथको समूहले चाहिँ एउटा बुढो मान्छेलाई किन सुन्छ र? It's all about भगवान्को कृपा नै भनौँ न।
कृपा।
र यसरी हुँदै हुँदै अब इस्कनसम्म यहाँ सुर्खेतमा पनि आइपुग्यो।
अर्को कुरा चाहिँ मलाई कस्तो भने यो हरे कृष्ण महामन्त्र छ नि, जुन हामीले सुरुमा पनि च्यान्ट गऱ्यौँ, अघि पनि च्यान्ट गऱ्यौँ, यो च्यान्ट गर्दाखेरि छुट्टै किसिमको आनन्द आउँछ कि।
हजुर हजुर।
अब यो आनन्द मात्रै नभइकन यसको केही स्पेसिफिक मिनिङ छ कि प्रभुजी?
यस हरे कृष्ण हरे कृष्ण महामन्त्रमा हेर्नुहोस् तिनवटा वर्डहरू छन्, हरे कृष्ण र मन्त्र, ए हरे कृष्ण र Ram. Hare means energy of Lord, Krishna means the all attractive, Krishna means सर्व आकर्षक भनिन्छ कि यसलाई संस्कृतमा भन्दा सर्व आकर्षक भनिन्छ। र राम मिन्स आनन्दमय शक्ति, भगवान्को आनन्दमय पोटेन्सीलाई चाहिँ राम भनिन्छ होइन। यो र भगवान् राम पनि रामै हुनुहुन्छ होइन। यसरी हरे कृष्ण र रामलाई चाहिँ हामी जप गर्दाखेरि चाहिँ हामी प्रार्थना गर्छौँ, हे भगवान् मलाई पनि हजुरको सेवामा इन्भल्भ गराउनुहोस् होइन। हजुरको सेवामा इन्भल्भ भयो भने चाहिँ हामीले पनि केही पाउँछौँ कि, आनन्द हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ यसरी भगवान्लाई प्रार्थना गर्छौँ भनौँ न।
मन्त्र।
र यो एकदमै इफेक्टिभ, एकदमै राम्रो चाहिँ मन्त्र पनि छ। र अरू कुरा के छ भन्दाखेरि यो मन्त्रको बारेमा भन्नुपर्दाखेरि म हजुरलाई एउटा शास्त्रको एउटा श्लोक भन्छु। ध्यायते कृतयो विष्णु त्रेतायाम यजतो मखे द्वापरे परिचारायाम कलि तदहरि कीर्तन। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको सत्ययुगमा चाहिँ सत्ययुगमा मान्छेहरूले मेडिटेसन गर्थे किनकि त्यतिखेरको लाइफ एक्सपेक्टेन्सी पनि 1 लाख वर्ष हुन्थ्यो कि, 1 लाख वर्ष, 100 नै छैन होइन।
ओहो, 1 लाख वर्ष, जब कि अहिले 100 नै छैन।
र शास्त्रमा भनिएको छ कि यो चाहिँ 10 टाइम्सले घट्दै जान्छ कि। तपाईँको सत्ययुगमा 1 लाख, के अरे त्रेतामा 10,000, अनि द्वापरमा 1000 र सत्य के अरे कलियुगमा चाहिँ 100। र यो यसको इन्डतिर जाने हो भने चाहिँ हामी 14, 15, 16 वर्ष भयो भने चाहिँ हामी बुढो बुढो भइसकेका हुन्छौँ। 14-15 वर्षमा चाहिँ हामीले बिहे गरेर सबै कुरा बच्चा सच्चा जन्माएर मर्ने बेला भइसकेको हुन्छ कलियुगमा अन्त्यतिर।
कलियुगको अन्त्यमा।
हेर्नु न, पहिले पहिले हाम्रो बाजेहरू चाहिँ कति 100 वर्ष बाँच्नुहुन्थ्यो, अहिले हामी 60तिर आइसक्यौँ।
अनि
होइन? बिरलै हामी 60 बाँचिरहेका छौँ, 40-45 नै गइसक्यो होइन।
40-45 नै भइसक्यो अहिले त।
त्यो भए त्यो कारणले गर्दाखेरि चाहिँ अब यो मेडिटेसन चाहिँ हाम्रो लागि पोसिबल छैन, किनकि यसले टाइम लिन्छ, it takes time होइन। अनि अर्को कुरा चाहिँ द्वापरमा चाहिँ यज्ञहरू गरिन्थ्यो, ठुल्ठुलो यज्ञहरू गरिन्थ्यो, तर यज्ञ गर्ने पनि पोसिबल छैन अहिले। किन पोसिबल छैन भन्दाखेरि you need everything pure for yajna, for right yajna होइन। तपाईँलाई प्योर घिउ चाहियो, प्योर घिउ पाउनुहुन्छ? प्योर दुध चाहियो, प्योर घिउ दुध पाइन्छ? पाइँदैन। प्योर काठ चाहिन्छ, अहिले त हामीले प्लाइवुडको काठले काम चलाइरहेका हुन्छौँ होइन। यो सबै कुरा प्योर भयो भने चाहिँ अनि बल्ल चाहिँ यसले चाहिँ इफेक्ट, राम्रो इफेक्ट दिन्छ क्या।
यज्ञले पनि त्यस्तो इफेक्ट पार्छ है।
यस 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 होइन। अब यो यज्ञ पनि हाम्रो लागि अहिले इम्पोसिबल जस्तै भयो, प्योर टाइपको।
इम्पोसिबल जस्तो भनौँ न, प्योर टाइपको गरौँ भने
अब अभियसली यज्ञ गरेपछि केही फल नपाउने होइन, पाइन्छ, तर त्यति इफेक्ट त्यति पाउनुपर्ने त्यति पाइँदैन।
जति पाउनु पर्ने हो त्यति पाइँदैन।
त्यसपछि आयो तपाईँको द्वापर युगमा चाहिँ अर्च विग्रहको पूजा गरिन्थ्यो, द्वापरे परिचारायाम होइन। अर्च विग्रहको ठुल्ठुलो मन्दिर बनाइन्थ्यो, ठुल्ठुलो अर्च विग्रहको पूजा गरिन्थ्यो। तपाईँले अझै पनि इन्डियातिर जानुभयो भने हाम्रै नेपालमा पनि कति ठुला ठुला मन्दिरहरू छन् होइन। अनि त्यतिखेर चाहिँ त्यसरी चाहिँ पूजा गरिन्थ्यो। तर त्यो पनि पोसिबल अहिले किन छैन भने हामीसँग त्यति पैसा पनि छैन कि, मन्दिर बनाउने पैसा पनि छैन होइन। सानो सानो मन्दिरहरू बनाएर हामीले काम चलाइरहेका हुन्छौँ। यत्रो भयङ्कर भयङ्कर ठुल्ठुलो चाहिँ होइन मन्दिरहरू बनाएर चाहिँ त्यतिखेर चाहिँ अर्च विग्रहहरूको पूजा हुन्थ्यो होइन। तर अहिले के छ त भन्दाखेरि हामीसँग केही पनि छैन होइन। भने के गर्ने त, कलौ त धरी कीर्तन, जुन यत्रो यत्रो कार्यहरू गएर जुन अरू युगमा चाहिँ जे इफेक्ट पाउँथ्यो त्यो इफेक्ट चाहिँ मान्छेले हरि कीर्तन, कृष्ण भगवानको नाम जपेर चाहिँ पाउन सक्छ भनेर भनिएको छ, नाम जपेर। त्यही भएर हामी नाम जप्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे।
अनि खुसीको कुरा के छ भन्दाखेरि यसको लागि न कुनै टाइम, न कुनै पर्सन, न कुनै प्लेस, न कुनै circumstances. You can chant this mantra anywhere, any time, any place, anybody.
anywhere. कस्तो राम्रो। अब अलिकति इस्कनकै कुरा गर्न जाउँ होइन, विभिन्न किसिमका एक्टिभिटिजहरू भइरहेको हुन्छ त्यो अर्गनाइजेसनभित्र, जसले चाहिँ बुझ्न चाहनुहुन्छ भनौँ न इस्कन के को लागि, त्यहाँभित्र के के हुन्छ होला भन्दाखेरि चाहिँ कसरी बुझाउन चाहनुहुन्छ?
इस्कन चाहिँ एउटा आध्यात्मिक संस्था हो र इस्कनको विभिन्न उद्देश्यहरू छन्। जस्तै हाम्रो मेन उद्देश्यहरूमध्ये चाहिँ हाम्रो पूर्वीय दर्शन श्रीमद् भगवद् गीता र श्रीमद् भागवतम को चाहिँ प्रचार प्रसार गर्नु। एकचोटि श्रील प्रभुपाद चाहिँ अमेरिका जानुभएको थियो र अमेरिकामा उहाँलाई चाहिँ एकजना पत्रकारले प्रश्न सोध्नुभयो कि स्वामीजी, अब इन्डियाबाट मान्छेहरू त प्राय लिनैलाई कमाउनलाई आएको हुन्छ होइन, अनि होइन बेलायतको कुरा हो सायद होइन, अनि तपाईँ चाहिँ के लिनलाई आउनुभयो यहाँ भनेर भन्नुहुन्छ कि। अनि प्रभुपादजीले भन्नुहुन्छ, तिमीहरूले सबै कुरा हाम्रो इन्डियाबाट लिएर आयौ, तर एउटा कुरा छुट्यो, त्यही दिनलाई आएको भनेर भन्नुहुन्छ कि। And that is Bhagavad Gita होइन, यो भगवद् गीता दिन तिमीहरूलाई दिन आएको भनेर चाहिँ प्रभुपादजीले चाहिँ भन्नुहुन्छ यसरी। र त्यसपछि अनि उहाँले चाहिँ अनि एक्सेप्ट गर्नुहुन्छ त्यो कुरालाई होइन। अनि त्यसै गरी हामी चाहिँ भगवद् गीता, श्रीमद् भागवतम यस्तो चाहिँ प्रचार प्रसार गर्छौँ र एउटा साइन्टिफिक तरिकाले भनौँ न, अहिलेसम्म चाहिँ हाम्रो यो धर्म संस्कार, हिन्दू परम्परालाई चाहिँ अहिलेसम्म मान्छेले जस्ट एउटा परम्पराको रूपमा मात्र लिनुभएको छ, तर इस्कनले चाहिँ यसलाई साइन्टिफिक वैज्ञानिक तौर तरिकाले यसलाई प्रेजेन्ट गर्छ होइन। त्यसै गरी यसमा यही प्रेजेन्टेसनको क्रममा एउटा हाम्रो 7 डेज कोर्स भन्ने छ, जर्नी अफ सेल्फ डिस्कभरी भन्ने छ होइन। त्यो जर्नी अफ सेल्फ डिस्कभरीमा चाहिँ विभिन्न टपिकहरू छन्, जस्तै सर्च फर ह्याप्पिनेस होइन, हामी चाहिँ कहाँ कहाँ खुसी खोजिरहेका हुन्छौँ होइन। त्यसपछि छ हु एम I, हामी को हो त वास्तवमा होइन।
त्यो जस्तो हजुरले इच टपिक्स भन्नुभयो नि, अलिकति एक लाइनमा भन्नुपर्दाखेरि
ओके, सर्च फर ह्याप्पिनेस होइन, जस्तै हामीले अघि नै भनिसक्यौँ कि हामी अरू अरू कुरामा चाहिँ हामी खुसी हामी आफैभित्र नखोजेर चाहिँ अरू अरू कुरा बाहिरतिर हामी खुसी खोजिरहेका हुन्छौँ होइन। मेरो फलानुले मेरो खुसी दिन्छ कि होइन, हामीले चाहिँ घरले खुसी दिन्छ कि, गाडीले खुसी दिन्छ कि होइन, कोही मान्छेले खुसी दिन्छ कि भनेर चाहिँ हामीले अब त्यो कुराहरूबाट हामीले चाहिँ एक्सपेक्ट गरेर खुसी एक्सपेक्ट गरेर आउँछौँ।
कोही मान्छेले खुसी दिन्छ कि?
तर वास्तवमा भन्ने हो भने खुसी हामीभित्रै हुन्छ र यसलाई चाहिँ हामीभित्रै छ भने कहाँ छ त, त्यसलाई चाहिँ सर्च गर्न चाहिँ, रिसर्च गर्न चाहिँ बाँकी बाँकी छ। अब त्यो चाहिँ होइन, त्यो रिसर्च गर्नु पनि गरौँला कुनै दिन हामी यस्तै बसेर। अनि अर्को चाहिँ टपिक भनेको who am I, हामी को हौँ त वास्तवमा। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु होइन, यो के हो? यो मेरो हात हो, यो मेरो
ब्रेन।
ब्रेन हो, टाउको हो, कपाल हो होइन, यो मेरो नाक हो भने म को? Who is म? यो म जो म भनिरहेछ होइन, यो हामीले कुरा गर्दै जाँदा यो मेरो पेट हो, यो मेरो खुट्टा हो, यो म म भनिरहेछ नि त सबैले, सबैको ठाउँमा। यो म भन्ने चाहिँ को हो भन्ने कुरा हो कि होइन। अहिले त हामीले आफूले आफूलाई त यो शरीर सोचिरहेछौँ, यदि शरीरलाई शरीरको यो त हरेक छुट्टा छुट्टै भाग हो नि त होइन, यो मेरो हो भन्ने मान्छे चाहिँ को हो भन्ने कुरा हो कि होइन। जस्तै यदि हामी यो शरीर हो भने चाहिँ 7 वर्षमा हाम्रो हरेक इच एन्ड एभ्री सेल्सहरू चेन्ज भइसकेको हुन्छ। हामीले बच्चाको आफ्नो फोटो हेऱ्यौँ भने र अहिले ठुलो मान्छेको फोटो हेऱ्यौँ भने यो छुट्टा छुट्टै मान्छे हो, यो छुट्टा छुट्टै बडी हो होइन। भने चाहिँ हामी त यो बडी त होइन रहेछ नि त, हामी चाहिँ यो शरीर त होइन रहेछ नि त, किनकि शरीर त पुरै चेन्ज भइसकेको रहेछ नि त।
त्यो म अहिलेको म होइन, अहिलेको म पछिको म होइन, तर किन म म भनिरहेछ?
पछिको म किन म भनिरहेछौँ त? यो म भन्ने व्यक्ति चाहिँ को हो भन्ने प्रश्न छ कि होइन। अनि अब त्यो म होइन लाई चाहिँ हामीले चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ एउटा गर्नुपर्छ, क्लासले हेल्प गर्छ।
पत्ता लगाउनलाई हजुरहरूले हेल्प गर्नुहुन्छ भनौँ न, त्यो क्लासले हेल्प गर्छ। यस्ता किसिमका अरू कुराहरू पनि।
अनि अरू चाहिँ जस्तै अर्को एउटा एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ डज गड एक्जिस्ट, के वास्तवमै भगवान् हुनुहुन्छ त होइन, कि सबै यो एउटा चाहिँ एउटा लाइफलाई चाहिँ होइन एउटा फ्यान्टासी बनाउनको लागि चाहिँ यो सबै कुरा गरिएको हो। यो जन्माष्टमी भनौँ, भगवान् भनौँ, यो भनौँ, त्यो भनौँ, यो सबै के वास्तवमै भगवान् एक्जिस्ट गर्नुहुन्छ कि यो it's all just fantasy भनेर भनिन्छ होइन भनेर म अलिकति हजुरलाई म यो भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल दिन्छु। जस्तै यो क्यामेरा छ होइन, यो क्यामेरा कसले बनायो भनेर प्रश्न आउँछ नि त होइन। यदि यो प्रश्नलाई मैले भन्छु कि यसको प्रश्नको उत्तरको यो क्यामेरा भनेको चाहिँ एउटा यो भेरी नदी छ, भेरी नदीको छेउमा चाहिँ एकचोटि ठ्याक्क यो क्यामेरा भेटियो, यो क्यामेरा त्यहीँबाट उत्पत्ति भयो, अनि त्यहाँबाट मान्छेहरूले पत्ता लगाउँदै गए, अनि त्यसपछि त्यो क्यामेरा चाहिँ बन्दै गयो, यसरी चाहिँ सबैजनाको हातमा यो क्यामेरा आयो। Is it truth? No no no, यो ट्रुथ होइन नि त। यो क्यामेरा कसैले बनायो? If there is creation there must be creator
creator.
होइन। अब जस्तै हामी एउटा आर्टको कुरा गर्छौँ होइन, पिस अफ आर्टको कुरा गर्छौँ होइन, यहाँ हेर्नुहोस् यस्तो यस्तो आर्टहरू कति राम्रो आर्टहरू लगाइएको छ। अब यो आर्टलाई हामीले चाहिँ यो आर्ट चाहिँ अब कुनै एउटा रुखमा झुन्डिरहेको थियो, अब त्यस्तो अवस्थामा त्यो रुखले नै त्यो आर्ट बनायो अरू what ever something, अब कहानी त जे पनि बनाउन सकिन्छ होइन, यस्तो भन्न सकिन्छ होइन। यो आर्ट त कसैले बनाएको हुन्छ नि त, कि त कसैले बनाएर ल्याएर त्यहाँ झुन्ड्याएको होला। It means कि if there is art there must be artist
artist, कस्तो राम्रो।
होइन। त्यसै गरी त्यही इक्जाम्पललाई हामी यहाँ यो क्रिएसनमा चाहिँ नि हामी ल्याउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो संसार हेर्नुहोस् कति असम संसार छ कि, कति राम्ररी प्लानिङ गरिएको छ। मैले अघि नै पनि भनिहालेँ, हामीले होइन यहाँ प्लान्ट पनि छ, यहाँ हामी पनि छौँ। हामीले अक्सिजन छोड्छौँ, हामीले कार्बन डाइअक्साइड छोड्छौँ, त्यो प्लान्टलाई काम लागिरहेको हुन्छ। यो प्लान्टले कार्बन डाइअक्साइड छोड्छ, हामीलाई काम लागिरहेको हुन्छ।
अक्सिजन।
यो सूर्य उदाउँछ, दिनका दिन उदाइरहेको छ सूर्य, होइन, it's not by fault सूर्य एक दिन उदायो, not only that होइन, दिनका दिन करोडौँ वर्षदेखि उदाइरहेको छ। र यदि कुनै कुरा रिपिट भइरहेको छ भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको गर्ने कोही कर्ता छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो भगवान हुन सक्नुहुन्छ।
If there is art there must be artist, and if there is creation there must be creator होइन। अब यो क्रिएटर को हो त्यो हामी पत्ता लगाउँछौँ, एन्ड he must be भगवान् नै हो, चाहे अब what ever who ever is होइन। अनि यसरी चाहिँ हामीले चाहिँ त्यसरी पत्ता लगाउँछौँ, क्रिएटर त हुनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा भयो, त्यसलाई चाहिँ हामी भगवान् भन्न सक्छौँ अहिले तत्काललाई। अब भगवान् को हो भनेर अब छुट्टै प्रश्न छ, हामी पछि गरौँला त्यो कुरा होइन। र त्यसै गरी why bad thing happens to good people
हो, यो कुरा सबैमा एकदम क्युरियोसिटीको विषय हुन सक्छ, किन होला?
होइन। अब कोही मान्छे हुन्छ अलिक धर्म कर्ममै लागिरहेको हुन्छ, तर उसलाई एकदमै नराम्रो कुराहरू भइरहेको हुन्छ, उसले होइन, भनौँ न उसको जहिले पनि उसको एउटा प्रश्न रहन्छ कि मैले यत्रो धेरै भगवान् पूजा गर्छु, चाहे यत्रो धेरै मैले मेहनत गर्छु होइन, किन म सक्सेस भइरहेको छैन, किन म यस्तो भइरहेको छैन भन्ने चाहिँ एउटा प्रश्न भनौँ न होइन उठिरहेको हुन्छ। तर शास्त्रले यसलाई कसरी डिफाइन गर्छ त भन्दाखेरि शास्त्रले के भन्छ भन्दाखेरि कर्म पनि तीन किसिमको हुन्छ। कर्मको रिजल्ट तीन किसिमले आउँछ होइन। एउटा चाहिँ इन्स्ट्यान्ट कर्म भयो, अनि प्रारब्ध कर्म भनिन्छ। प्रारब्ध कर्म भनेको चाहिँ अब इन्स्ट्यान्ट कर्म भनौँ न, इन्स्ट्यान्ट कर्म भनेको जस्तै मैले यहाँ हान्छु, बेसरी हानेपछि मलाई चोट लाग्छ नि त, चोट लाग्छ नि त, यो भनेको इन्स्ट्यान्ट कर्म हो। हामीले खायो, खाना खाएपछि हाम्रो भोक मेटिन्छ, यो भनेको इन्स्ट्यान्ट कर्म भयो। अर्को कर्म पनि हुन्छ। अर्को किसिमको कर्म भनेको चाहिँ तपाईँको केही समयपछि दिने रिजल्ट दिने कर्म हुन्छ। जस्तै कुनै मान्छेले चुरोट खान्छ, उसलाई चुरोट खाने बित्तिकै पुरा भोमिट भएर चाहिँ त क्यान्सर त लागिहाल्दैन नि त, केही समयपछि लाग्छ, केही महिना केही वर्षपछि लाग्छ होइन।
लाग्दैन।
यो चाहिँ अर्को टाइपको कर्म हो। र यस्तो पनि कर्म हुन्छ जुन यो लाइफमा मात्र नभएर अर्को लाइफमा पनि रिजल्ट देख्न सकिन्छ होइन। अब त्यसै गरी अब यो यसलाई चाहिँ अब मान्छे किन दुखी भइरहेको छ, राम्रो राम्रो काम गर्दा गर्दै पनि किन दुखी भइरहेको छ त भन्दाखेरि जस्तै यस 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 जस्तै हामीले पहिला पहिला युज गर्थ्यौँ एउटा चाहिँ धान राख्ने चामल राख्ने चाहिँ भाँडो युज गर्थ्यौँ नि पहिला, भकारी, यस भकारीमा चाहिँ माथिबाट हाल्ने तलबाट खन्याउने हुन्थ्यो नि होइन, अब तान्नेवाला हुन्थ्यो।
उसको पास्ट लाइफले गर्दाखेरि। भकारी। तलबाट तान्ने।
अनि त्यसमा चाहिँ हामीले एक वर्ष भनौँ न, एक वर्ष चाहिँ हामीले 100 रुपियाँवाला चामल राख्यौँ, अर्को वर्ष 200 रुपियाँवाला चामल राख्यौँ, अर्को वर्ष 300 रुपियाँवाला चामल राख्यौँ होइन। र हामीले अब एकैचोटि तलबाट त्यो खोल्दाखेरि हामीले कुन चामल पहिला पाउँछौँ?
सही।
अभियसली 100 रुपियाँवाला चामल पाउँछौँ। हामीले भर्खरै मैले 100 रुपियाँ, मैले 300 रुपियाँवाला चामल राखेको छु, I need this now भनेर पाइन्छ?
कस्तो राम्रो इक्जाम्पल फल खोज्नेहरूको लागि।
पाइँदैन नि त। त्यो केही समय आउँछ, केही समय आउँछ, it takes time.
It's takes time.
जब त्यो 100 रुपियाँको कर्म सकिन्छ, 200को कर्म सकिन्छ, त्यो 300 रुपियाँवाला पनि आउँछ
वाह, पोइन्ट टु बी नोटेड.
होइन। Don't worry होइन, त्यही भएर आत्तिनु हुँदैन होइन, it's all होइन। त्यही भएर भगवद् गीतामा सबै कुरा टोलरेन्सको बारेमा दिएको छ, सहन शक्तिको बारेमा दिएको छ होइन। यो सबै कुराहरू चाहिँ यो सतोगुणमा पर्छ कि सबै कुरा होइन। र यो कुरा सतोगुणको गुणहरू चाहिँ हामीले डेभलप गर्नुपर्छ एक्चुअली।
7 डे क्लासमा यी इत्यादि कुराहरू नै आउने गर्छन्।
यस यस यी इत्यादि कुराहरू। अनि यत्रो सबै फिलोसफी पढिसकेपछि हामीले कसरी आफ्नो लाइफमा एप्लिकेसन गर्ने त, यो कुराहरू पनि हामी गर्छौँ त्यसमा।
एउटा कुरा मेरो पनि जिज्ञासा अनि अरू दर्शकको पनि जिज्ञासा हुनसक्छ।
हजुर हजुर हजुर
जस्तो हामीले भनिरहेको हुन्छौँ नि, गड चाहिँ एभ्रिवेयर हुनुहुन्छ, हामीले गडलाई खोज्नु पर्दैन भनेर, तर पनि यो विभिन्न किसिमका मठ मन्दिरहरू बनिरहेका छन्, किन आवश्यक छ त?
हजुर हजुर यस हेर्नुहोस्, अब जस्तै हावा त चारैतिर छ नि त, हावा चारैतिर छ नि त। यदि हामीलाई धेरै हावा चाहियो भने के गर्नुपर्छ? हामी फ्यानको नजिक जानुपर्छ पर्दैन होइन? भगवान् पनि चारैतिर हुनुहुन्छ, तर यदि हामीलाई if you want to feel spirituality, if you want to feel air, हामीलाई पङ्खा चाहिए जस्तै if you want to feel spirituality तपाईँ मन्दिरमा जानुपर्छ।
तर कस्तो इजी इक्जाम्पलबाट बुझाउनु भयो, यति काफी छ जस्तो लाग्छ मलाई।
यस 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 यस।
जस्तो अब यो इस्कनले भनौँ न होइन, विभिन्न किसिमका क्लासेसहरू भयो, विभिन्न किसिमका कामहरू गरिरहेछ, यो बाहेक पनि के कस्ता क्रियाकलापहरू गरिरहनु भएको छ?
यस बाहेक पनि इस्कनले अरू अरू पनि धेरै कार्यक्रमहरू जस्तै गर्नुहुन्छ, सोसल एक्टिभिटिजहरू पनि गर्नुहुन्छ। जस्तै तपाईँको हामी एउटा हाम्रो प्रोजेक्ट फुड फर लाइफ भन्ने प्रोजेक्ट छ। त्यो फुड फर लाइफ प्रोजेक्टले चाहिँ अब अहिले चाहिँ काठमाडौँमा मात्र सीमित छ यो। अब त्यो अब बिस्तारै बिस्तारै हामी पनि सुर्खेतमा पनि यसलाई ल्याउन सक्छौँ। फुड फर लाइफले चाहिँ के गर्छ भन्दाखेरि मिड डे मिल खुवाउँछ क्या।
गर्नुपर्छ।
अब बच्चाहरू भनौँ न एउटा स्कुल गइसकेपछि अब एउटा हेल्दी होइन खानेकुराहरू खान पाइरहेका हुँदैनन्। अब 10-20 रुपियाँ हुन्छ, चाहे त्यो पनि हुँदैन कोहीसँग होइन। अब चाउचाउ खाएर चिउरा खाएर कसैले चाहिँ दिन बिताइरहेको हुन्छ, जसो तसो आफ्नो स्कुलको दिन काटिरहेको हुन्छ। अब त्यस्तो व्यक्तिहरूको लागि, त्यस्तो बच्चाहरूको लागि चाहिँ इस्कनले फुड फर लाइफ भनेर मिड डे मिल ल्याएको छ। त्यो चाहिँ एकदम हेल्दी होइन, एकदम हेल्दी फुड चाहिँ अफर होइन, भगवान्लाई अफर गरेर हेल्दी फुड चाहिँ बच्चाहरूलाई खुवाइन्छ। र त्यो चाहिँ यसको गभर्मेन्टबाट पनि एप्रिसिएसन भएको छ।
ए
अब यसलाई पनि हामी सुर्खेतमा पनि एप्लिकेसन गर्न सकौँला कुनै दिन।
भनेको हजुरहरूले बनाउने चाहिँ हजुरहरूले बनाउने सर्टेन चार्ज लिएर सर्भ गर्ने।
यस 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 नै चार्ज केही पर्दैन।
ए चार्ज फ्री हो?
Yes yes, charge free, charge free हुन्छ। अब फन्डहरू चाहिँ अब भनौँ न, अब डिभोटीहरूले चाहे तपाईँको अब अरू अरू पनि अब बाटोहरू छन् होइन, आउने फन्ड आउनेहरू, अब जसले चाहिँ हेल्प गर्न चाहन्छ, एजुकेसन सेक्टरलाई अगाडि बढाउन चाहन्छ, बच्चाहरूलाई हेल्दी देख्न चाहन्छ, उनीहरूले नै सपोर्ट गर्ने हो।
उहुँ, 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 उहुँ,
त्यसरी सपोर्टबाट चाहिँ त्यो उसले के अरे फुड फर लाइफले चाहिँ बच्चाहरूलाई फ्री मिड डे मिल खुवाउँछ।
उहुँ,
एउटा यो भयो। अर्को भनेको चाहिँ हाम्रो विभिन्न गुरुकुल पाठशालाहरू पनि चाहिँ काठमाडौँतिर छ।
उहुँ,
अब यसमा चाहिँ हामी एजुकेसन दिन्छौँ विथ मोरालिटी होइन, किनकि अहिलेको हाम्रो संसारमा मान्छेसँग छन् सबै कुरा छ होइन, तर नैतिक शिक्षा छैन, त्यही नै मात्र घट्दै गइरहेको छ क्या।
उम्, उहुँ। तर नैतिक शिक्षा छैन। उहुँ,
अनि विथ मोरल एजुकेसन पनि दिन्छौँ र विथ स्पिरिचुअलिटी भनौँ न, यो सबै कुरा मिक्स गरेर चाहिँ एउटा एजुकेसनको प्याकेज हुन्छ होइन, त्यो प्याकेज तयार गरिएको छ, त्यो चाहिँ हुन्छ।
उहुँ, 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 उहुँ। प्याकेज तयार गरिएको छ। उहुँ,
अनि अर्को भनेको चाहिँ हामी गौसेवा, अब हाम्रो इस्कनको मेन मेन सेन्टरहरूमा गौसेवा जहाँ पनि छ, अब त्यो पनि हुन्छ।
उहुँ,
अनि अर्को भनेको चाहिँ हाम्रो भक्ति वेदान्त हस्पिटल भन्ने छ।
उहुँ, हस्पिटल।
अनि यस भक्ति वेदान्त अब काठमाडौँमा चाहिँ भक्ति वेदान्त क्लिनिक भनेर छ के अरे, हस्पिटल पोलिक्लिनिक भन्ने छ।
उहुँ, उहुँ,
अब मुम्बईतिर अब ठुल्ठुलो ठाउँतिर त हस्पिटल भक्ति वेदान्त हस्पिटल भन्ने छ।
उहुँ।
अब त्यसमा चाहिँ होइन अब मेडिकल ट्रिटमेन्ट सँगसँगै
ए हिलिङका कुराहरू।
स्पिरिचुअल हिलिङका कुराहरू पनि हुन्छ, होइन, स्पिरिचुअल एटमोस्फियर पनि त्यहाँ प्रोभाइड गरिन्छ होइन, यस्तो होइन हाम्रो चाहिँ त्यो छ।
उहुँ, उहुँ,
अनि अर्को भनेको इको भिलेजको कन्सेप्ट पनि छ। अब तपाईँ मुम्बईतिर जानुभयो, वृन्दावनतिर जानुभयो भने इको भिलेजको कन्सेप्ट छ। इको भिलेज भनेको चाहिँ तपाईँको सेल्फ सस्टेनेबल के त्यहाँ होइन, त्यहाँ चाहिँ तपाईँको अब बैलगाडाहरूदेखि लिएर तपाईँको होइन, अनि यसरी चाहिँ पहिलाको ब्याक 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 होइन, किनकि त्यसरी चाहिँ अब इको भिलेज सेल्फ सस्टेनेबल के तपाईँको यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि संसारमा जेसुकै भनौँ न, अब पहिला चाहिँ हाम्रो एभ्री गाउँ चाहिँ एउटा सेल्फ सस्टेनेबल थियो कि कसैले चाहिँ धान उब्जाउँथ्यो, कसैले दाल, कसैले चामल, कसैले के, र पुरै यो संसारमा चाहिँ पुरै जेसुकै भए पनि त्यो गाउँलाई केही असरै पर्दैन थियो कि, आत्मनिर्भर थिए है।
उहुँ। ए हजुर। है पहिला ब्याक टु। उहुँ, उहुँ, उहुँ। ए हो नि त। उहुँ। आत्मनिर्भर थियो नि। उहुँ,
अनि त्यसै गरी इको भिलेजका कन्सेप्टहरू चाहिँ हाम्रो इस्कनमा चाहिँ धेरै इको भिलेजहरू छन्, फार्म कम्युनिटीहरू छन् होइन।
उहुँ, उहुँ, उहुँ,
त्यहाँबाट चाहिँ तपाईँको एउटा टुरिज्मको सेक्टर पनि भयो र अर्को भनेको चाहिँ सेल्फ सस्टेनेबलको चाहिँ एउटा त्यहाँनिर कन्सेप्ट पनि छ।
उहुँ,
सबै कुरा आफैले उब्जाउने कि होइन, धान चामल होइन, अनि त्यसपछि सबै कुरा बत्ती सत्तीदेखि लिएर सबै कुरा सोला के अरे तपाईँको, अनि कुनै कुनै ठाउँमा त विद्युत पनि आफैले उत्पादन गर्ने, यस्तो यस्तो कुराहरूदेखि लिएर इको भिलेजको कन्सेप्टहरू पनि छन्।
उहुँ। है? उहुँ,
अब यो चाहिँ अब एकदम ह्युज ह्युज भिजन भयो के अरे।
उहुँ।
अब हामीले कतिसम्म गर्न सक्छौँ, सम्भव छ, अब अभियसली सम्भव छ, भइरहेको छ।
सम्भव छ। उहुँ,
र यस्तै इन्टेलेक्चुअल र सबैजनाको साथ भयो भने चाहिँ आध्यात्मिकलाई हामीले राम्ररी बुझ्न सक्छौँ र आफ्नै उसमा पनि प्र्याक्टिस गर्न सक्छौँ।
उहुँ, उहुँ,
र अब राम्रो कुरा भइरहेको छ भने नराम्रो कुराहरू पनि भइहाल्छ होइन।
उहुँ,
अब त्यो कुराहरूलाई चाहिँ भनौँ न, अब कहिलेकाहीँ अब नराम्रो ऊहरू पनि आउँछन् होइन, ऊहरू पनि अफवाहहरू पनि फैलिन्छ।
उहुँ, उहुँ।
अब त्यो सँगसँगै अब राम्रो कुराहरू हुँदै जान्छ,
हामीले अब राम्रै कुराहरूलाई केलाउँदै जानुपर्छ।
राम्रै कुराहरूलाई केलाउँदै जाने हो। अब कसैले हुँदै नभएको कुराहरूलाई पनि माथि ल्याएर चाहिँ भनौँ न के अरे ठुलो बनाइरहेको हुन्छ, तर त्यस्तो कुराहरू पनि हामीले चाहिँ यसलाई के भन्छ यसलाई डिस्क्लोज गर्न सक्छौँ।
उहुँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अनि हजुरले अध्यात्मलाई कसरी लिनुहुन्छ?
यस अध्यात्म चाहिँ सबैजनाले अब सबैजनाको हेर्नुहोस्, सबैजनाको आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ होइन।
उहुँ,
कसै अब सबैले चाहिँ एउटै प्रिन्सिपल फलो गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनकि अब मैले चाहिँ सबैजनाले कृष्ण भक्ति नै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
उहुँ, उहुँ,
किनकि तपाईँले पिएचडीको कोर्स तपाईँले भनौँ न 5 क्लासको बच्चालाई पढाउन सक्नुहुन्न।
उहुँ।
अब जुन हामीले यत्रो कुराहरू गऱ्यौँ, कतिजनाको यहाँ टाउकोबाट छिर्छ, निस्किन्छ, किनकि त्यो इन्टेलेक्चुअल नै पुग्दैन त्यो कुराहरू बुझ्नको लागि होइन।
हो। उम्, उहुँ,
त्यही भएर जो जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, प्लिज होइन अध्यात्म चाहिँ प्र्याक्टिस गर्नुहोस्, जस्तो तपाईँलाई ठिक लाग्छ।
त्यहाँबाट तपाईँ बुझ्दै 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 जाँदाखेरि चाहिँ you will reach somewhere.
भनेको अध्यात्म तपाईँ त्यसरी जोड्नुहुन्छ।
यस, त्यसरी जोड्छु। सबैजनाले प्र्याक्टिस गर्नैपर्छ।
प्र्याक्टिस गर्नुहोस्, जुन हजुरले फिल गर्नुहुन्छ त्यही नै अध्यात्म हो।
र अध्यात्म हेर्नुहोस्, अध्यात्मलाई चाहिँ मैले सिधै यस्तो बुझ्दाखेरि चाहिँ भनौँ न, which रिलेटेड्स टु सोल भन्छु कि म, होइन? यस्तो प्र्याक्टिस जुनले तपाईँको सोललाई कनेक्ट गर्छ,
वाह।
होइन? तर तपाईँको सोललाई कनेक्ट गर्दैन, तर तपाईँको एउटा लिभिङलाई मात्र कनेक्ट गर्छ भने चाहिँ that is motivation, it's not अध्यात्म, होइन? कहिलेकाहीँ हामी हेरिरहेको हुन्छौँ अध्यात्मको नाममा चाहिँ विभिन्न किसिमका मोटिभेसनल सेमिनारहरू गइरहेको हुन्छ।
हो, चाहिन्छ, हो।
ओभियसली त्यो पनि चाहिन्छ, नचाहिने होइन, तर क्षणिक, तर उनीहरू चाहिँ क्षणिक हुन्, होइन?
क्षणिक, तर तिनीहरू चाहिँ क्षणिक हुन्।
तर लङ टर्म जाने हो भने चाहिँ हामीले कथा श्रवण, किनकि श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम साख्यम आत्मनिवेदनम, यसरी श्रवणम हुँदै श्रवणम हुँदै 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 हामी आत्मनिवेदनसम्म पुग्न सक्छौँ। जुन कुराले हामीलाई आत्मासँग चाहिँ पुर्याउन सक्छ त्यसलाई चाहिँ हामी अध्यात्म भन्न सक्छौँ।
वाह, कस्तो राम्रो डेफिनेसन।
नत्र पनि अलार चाहिँ तपाईँको के भन्नु, अलार मोटिभेसन भनौँ न, म त्यसरी लिन्छु यो कुरालाई।
हजुर आफै पनि एउटा हुन्छ नि क्याटेगोरी पार्दाखेरि म चाहिँ यङ जेनेरेसनमै राख्छु।
हजुर हजुर,
जस्तो कति युवा पुस्ताहरू अहिले चाहिँ ड्रग्स एकदम एडिक्ट भइसक्नु भएको छ होइन, अनि उहाँहरूको एकदम प्रोडक्टिभ लाइफ चाहिँ उहाँहरूले यत्तिकै वेस्ट गरिरहनु भएको छ।
एकदमै एकदमै एकदमै।
उहाँहरूको लागि हजुरको केही सजेसन?
अभियसली अब यो एकदमै दुःखको कुरा हो। यसरी यस्तो दिनदिनै घटनाहरू यसरी घटिरहेको छ र उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कि यसको कुनै अर्थ छैन कि यो ड्रग्सदेखि लिएर अरू अरू कुराहरूको कुनै अर्थ नै छैन कि हाम्रो लाइफमा भन्ने हो भने कुनै अर्थ छैन कि, होइन? एकछिन बस्नुहोस्, एकछिन आफूलाई टाइम दिनुहोस्, इमेजिन गर्नुहोस् मैले यो किन गरिरहेको छु। हामी मतलब अब not only drugs होइन, हामी जेसुकै गर्दाखेरि पनि हामीले चाहिँ सोच्नुपर्छ कि मैले जुन यो गरिरहेको छु, अब जस्तै कोहीसँग झगडै गर्दाखेरि चाहे भनौँ न होइन, के गर्दाखेरि यसले के इफेक्ट ल्याउँछ त, होइन? अब भनेर हामीले एकछिन रियलाइज, एकछिन मात्र 3 सेकेन्ड भन्छ कि 3 सेकेन्ड मात्र पनि हामीले टाइम दियो भने चाहिँ त्यो कुरा चाहिँ हुँदैन अरे क्या, त्यो कुरा पोस्टपोन हुन्छ, होइन? त्यही भएर आफूले आफूलाई सोच्नुहोस्, टाइम दिनुहोस्। र यदि तपाईँ साँच्चीकै त्यो छोड्न चाहनुहुन्छ र लाइफको बारेमा बुझ्न चाहनुहुन्छ भने भगवद् गीता पढ्नुहोस् भन्छु। भगवद् गीता पढेरै मात्र पनि चाहिँ तपाईँलाई कसैले केही गर्नै पर्दैन, पढेर मात्रै पनि तपाईँले आफ्नो लाइफको बारेमा धेरै कुरा चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ, इम्प्रुभ गर्न सकिन्छ। सबभन्दा पहिला मैले रङ गरिरहेको छु भन्ने भावना त आउनु पऱ्यो, जागरण त हुनु पऱ्यो।
हो, जागरण हुनु पर्यो आफूलाई।
त्यही नै भएन भने जतिसुकै मोटिभेसनल सेमिनार दिनुहोस्, कामै छैन।
एटलिस्ट पढ्नुहोस् न भागवत गीता।
यस, पढ्नुहोस्, not for कि म अध्यात्म गर्छु, यो गर्छु, त्यो गर्छु, के गर्नु पर्छ, जस्ट फर के रहेछ त यसमा भनेर पढ्नुहोस् मात्र, तपाईँलाई रिजल्ट ग्यारेन्टेड छ। किनकि तपाईँको हिप्पी समूह भने नि मैले, हिप्पी समूह जुन प्रभुपादजीसँग कनेक्ट हुनुभयो, they are not like normal people. उनीहरू चाहिँ पुरै ड्रग एडिक्ट्सहरू थिए कि त्यतिखेर। र जब उनीहरूले चाहिँ हरे कृष्ण महामन्त्र सुन्न थाले, अनि त्यसपछि उसले चाहिँ त्यसपछि बुझ्न थाल्यो कि ओहो यार यसमा त केही छ, यसमा केही न छ, केही त छ।
अनि?
अनि उनीहरूले भन्थे कि के यसले हामीलाई माथि लैजान सक्छ भनेर प्रभुपादजीले भन्नुहुन्थ्यो कि यसले तिमीलाई माथि होइन धेरै माथि लैजान सक्छ भनेर भन्नुहुन्थ्यो, होइन? होइन, यो ड्रग्सहरूभन्दा एलएसडीभन्दा पनि खतरा माथि लैजान सक्छ। अनि मान्छेहरूले चाहिँ धेरै कुराहरू सबै कुरा छोडेर, होइन, माछा मासुको कुरा चाहिँ लसुन प्याज पनि छोडेर चाहिँ इस्कनमा चाहिँ जोडिन्छन्। र प्रोपर नलेज भगवद् गीता पढ्नुहोस् र एउटा भगवद् गीता पढ्नलाई पनि भनौँ न एउटा गुरुको चाहिँ एउटा आवश्यकता चाहिँ पर्छ। गुरु मिन्स जसले Bhagavad Gita, those who live Bhagavad Gita, not like कि जस्ट जसले पढेको छ, जसले भगवद् गीता ट्रान्सलेसन गरेको छ, होइन? र कतिपय मान्छेहरू मैले देखेको छु भगवद् गीता लेखेका छन् तर उनीहरूले पुरै चुरोट खाइरहेको हुन्छ कि it does not make any sense.
अनि?
जसले भगवद् गीता लिभ गर्छ, those who live Bhagavad Gita, होइन, information information but not transformation कि, होइन? त्यही भएर जसले यो भगवद् गीतालाई फलो गरेको छ त्यसलाई फलो गर्नुहोस् र त्यो उहाँलाई चाहिँ एउटा भनौँ न शिष्यस्ते साधि माम त्वं प्रपन्नम, होइन? भगवान् के अरे अर्जुनले चाहिँ भगवान्लाई पहिला के गर्नुहुन्छ, भन्नुहुन्छ, हे भगवान् मलाई पहिला अब तपाईँ शिष्य स्वीकार गर्नुहोस् अनि त्यसपछि मलाई ज्ञान दिनुहोस् भनेर भनिन्छ। अब आफू शिष्य बनिसकेपछि धेरै कुराहरू हामीले त्यसरी चाहिँ हामीले लिन सक्छौँ। त्यही भएर भगवद् गीता पढ्नुहोस्, अब अरू केही गर्नु नसके पनि भगवद् गीता पढ्नुहोस् भन्छ।
हस्, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, एकदम खुसी लाग्यो यत्रो कुरा भगवान्को बारेमा। हाम्रो लागि त भगवान्को बारेमा चर्चा गर्न पाउनु नै एकदमै ठुलो कुरा हो। हामी त सुखदेव गोस्वामी र परीक्षित महाराजले चाहिँ 7 दिन 7 रातसम्म केही नखाइकन यो श्रीमद् भागवतमको कथा गर्नुभएको छ। अब हामीले त 1 घन्टा मात्र गऱ्यौँ होला। र यो श्रीमद् भागवतम चाहिँ हजुरलाई भन्ने हो भने यो तपाईँको यस्तो यस्तो 18वटा क्यान्टो छन्, होइन, 18वटा चाहिँ ऊ छ। यो सबै स्कन्धहरू चाहिँ श्रीमद् भागवतम छन् र यसरी चाहिँ उहाँले यत्रो चर्चा गर्नुभयो, एकदम खुसी लाग्छ। अरू दिन पनि केही राम्रो राम्रो टपिकहरू पनि छन्, अझै धेरै कुराहरू चर्चा गर्नुपर्ने छ। आज त हामीले जिस्टमा भनौँ न सबै कुरा समेट्न खोज्यौँ, तर एउटै टपिकमा पनि हामीले घन्टौँ बोल्न सक्छौँ कि, एउटै टपिकमा पनि।
हामी ल्याउने नै छौँ।
जस्तै हाम्रो 7 डेजको जुन त्यो कुराहरू छ त्यसमा पनि हामी घन्टौँ बोल्न सक्छौँ।
हस्, हुन्छ।
नमस्कार।
हस्, हस्, हुन्छ।